त्यसबाट हामी स्टार्ट गरौँ। हिजो चाहिँ हामीले QGIS कसरी इन्स्टल गरिन्छ, QGIS install गरिसके पछाडि चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ हामीले गुगलको सेटेलाइट इमेज या बिङको सेटेलाइट इमेजलाई कसरी त्यसमा लोड गर्न सकिन्छ र त्यसमा नक्सा आफूलाई इच्छा लागेको नले कसरी नक्सा बनाउन सकिन्छ भन्ने कुरा एउटा त्यसमा हेऱ्यौँ। अर्को हामीले के हेऱ्यौँ त, गुगल अर्थमा गएर हामीले कसरी आफूलाई चाहिएको एरियाको चाहिँ नक्सा बनाउन सकिन्छ, पोइन्ट, लाइन या पोलिगन गुगल अर्थमा बनाउन सकिन्छ र त्यसलाई चाहिँ गुगल GIS QGIS लिएर आएर कसरी नक्सा बनाउन, नक्साङ्कन गर्न सकिन्छ त भन्ने कुरा पनि हेऱ्यौँ। एरिया कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि हेऱ्यौँ। फरक फरक इयर बिचको चाहिँ हामीले डिफ्रेन्सहरूलाई चेक कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब भिडियोमा चाहिँ कतै लास्टमा गएर केही अलिकति बोलाइ र गराइमा अलिकति फरक आएको छ भन्नुभएको छ, केही हिजोकोमा केही समस्याहरू हजुरहरूलाई छ भने चाहिँ एकचोटि समस्याहरू सेयर गरिदिनु, आज समाधान गर्ने कोसिस गरौँ त्यो समस्याको। एकचोटि म फेरि हजुरहरूलाई के समस्या छ म एकचोटि सर गरेर देखाइदिन्छु। हुन्छ, हजुरको समस्या भन्दा हुन्छ।
त्यस्तो समस्या त छैन सर। भिडियोमा हामीले चाहिँ के भन्दाखेरि बिस्तारै प्ले गर्दा अभ्यास गर्दाखेरि हुन्छ। त्यो कस्तो भने हाम्रो अभ्यास नभएको कारणले फास्ट नहुन सक्छ।
हजुर,
यो त अभ्यासै हुनुपर्छ नि त। त्यस्तो त केही छैन सर, बिस्तारै गर्न सकिन्छ होला। फेरि हामी त के एउटा पोजिटिभ छ भने हामीसँग रेकर्ड भयो, अभ्यास गर्दै पज गर्दै अभ्यास गर्दै गर्न पायो नि त, त्यो राम्रो छ।
हजुर। भनेपछि अब हिजो गराएको कुराहरू चाहिँ हजुर सबैजनाले अभ्यास गरेर गर्न सक्नुहुन्छ?
सकिन्छ सर। पहिलाको भन्दा पहिला हाम्रो चाहिँ रेकर्डिङ पनि थिएन, त्यतिखेर जाने जस्तो भएको थियो, प्रत्यक्ष भेटघाट भएको थियो। अहिले चाहिँ हामीसँग चाहिँ रेकर्ड भइसकेपछि त्यसलाई चाहिँ रिफरेन्स रूपमा धेरै पटक हेरेर दोहोऱ्याएर गर्न सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हुन्छ, सबैजनाले सक्नुहुन्छ नि?
अहिले चाहिँ।
एउटा त्यो सर, यो ल्यान्ड कभर र ल्यान्ड युजमा चाहिँ अलिक समस्या भयो।
त्यसमा चाहिँ के समस्या भयो सर?
यो त्यहाँ हामीले ल्यान्ड कभरलाई ल्याउनलाई हामीले नक्साङ्कन गर्न अलिक समस्या अलिक देखियो त्यहाँ।
हजुर, हजुरलाई कुनमा गुगल अर्थमा बनाउँदाखेरि कि क्युजिआइएसमा?
क्युजिएसमा।
क्युजिआइएसमा कुन चाहिँ स्टेपमा हजुरले कन्फ्युज हुनुभयो? कुन चाहिँ स्टेपमा?
हामीले यो जब हामीले डाटा ल्याइसकेको छौँ, ल्याइसकेपछि हामीले त्यसलाई हामीले नक्साङ्कन गर्छौँ हामी।
नक्सा बनाउनमा फाइनल्ली चित्र के अरे फोटोको रूपमा नक्सालाई बाहिर निकाल्नलाई समस्या भयो।
हजुर, त्योभन्दा अगाडि पनि हाम्रो जुन नक्सा हामीले पोलिगन।
हजुरको गुगलमा गएर म एकचोटि स्क्रिन पनि सेयर गरेर म हजुरलाई देखाउँछु है। आकृतिजी मलाई एकचोटि सेयर गर्नको लागि पर्मिसन दिनुहोस् न है।
हजुर भयो।
भयो है। म एकचोटि गुगलमा एकचोटि फेरिदेखि देखाउँछु, हेर्नुहोस् है त सबैले। यो चाहिँ हाम्रो कुनै क्षेत्र भयो है। मलाई यसको चाहिँ नक्सा निकाल्न छ भने चाहिँ फरक फरक वर्षको निकाल्न पर्यो भने मैले माथिबाट चाहिँ यहाँबाट टाइम स्लाइडरबाट मैले टाइम स्लाइड गरेर हेर्न सकेँ फरक फरक वर्षको। र यसको नक्सा गराउनको लागि यहाँ चाहिँ हजुरको एड पोलिगन भन्ने सिम्बल छ। एड पोलिगन भन्ने सिम्बलमा गएर मैले क्लिक गरेँ। त्यस पछाडि मैले चित्र बनाउन थाल्छु, यहाँ कोर्न थाल्छु। कोर्नभन्दा अगाडि चाहिँ मैले यदि यहाँ चाहिँ आउटलाइन मात्र गरेर मैले गराएँ भने, चित्र कोरेँ भने मलाई अलिक सजिलो पर्छ है। मैले अलिकति रफली गर्दा मैले फास्ट फास्ट गरेँ, अलिकति नमिलाइकन गरेँ मैले बाउन्ड्री चाहिँ अलिकति यहाँ चाहिँ यो पनि आएको छ, यो यसरी यहाँ यसरी जानुपर्ने थियो। मैले सबैलाई फास्ट फास्ट गर्नको लागि मैले यसरी गरेँ। अब हजुरहरूले ओके गर्नुहुन्छ। ओके गर्दा बित्तिकै हजुरको हेर्नुहोस् त यो अनटाइटल पोलिगन भनेर हजुरको पोलिगन जुन बन्यो, फरेस्टभित्रै पोलिगन बनेको छ, यसलाई मैले केमा सेभ गर्नु पर्यो भन्दा यहाँ फाइलमा गएर सेभ प्लेस एज KMZ या KML, जुनमा सेभ गरे पनि हुन्छ, KML या KMZ। मैले KML मा सेभ गरिदिएँ। KML मा मैले फरेस्ट सुनहोल भनेर मैले सेभ गरिदिएँ है, सेभ गरेँ। अब मैले त्यही कुरालाई मैले यो त ल्यान्ड कभर भयो। ल्यान्ड कभर भनेको के त? ल्यान्ड कभरले के जनाउँछ भन्दाखेरि त्यो ल्यान्डमा के छ त भन्ने कुरा चाहिँ ल्यान्ड कभर भयो। यो ल्यान्डमा फरेस्ट छ, यो फरेस्ट ल्यान्ड कभर भयो। यहाँ चाहिँ घरहरू छ, यो रेजिडेन्टल ल्यान्ड कभर भयो। यहाँ चाहिँ एग्रिकल्चर ग्राउन्ड छ, यो चाहिँ एग्रिकल्चर ल्यान्ड कभर भयो। यहाँ चाहिँ खोला पानी छ, यो चाहिँ वाटर बडिज भयो। त्यसै गरी खोला होला, यो खोला भयो, यो खोला पनि वाटर बडिज भयो होइन। त्यसै गरी यहाँ चाहिँ अलिकति खोलाको साइडमा चाहिँ जुन ब्याङ्क छ, जुन बगर चाहिँ मेरो रिभर ब्याङ्क होला, ल्यान्ड कभर त्यसको होइन। अब यहाँ चाहिँ मेरो इन्डस्ट्री जस्तो छ, यहाँ चाहिँ इन्डस्ट्री होला ल्यान्ड कभर, यसको चाहिँ अलिकति कोर एरियामा बजार क्षेत्र छ भने त्यो चाहिँ अलिकति रेजिडेन्टल नभएर इकोनोमिक जोन होला। त्यसरी हजुरले फरक फरक चाहिँ बनाउनु। जस्तै यहाँ चाहिँ मैले एउटा फरेस्टको बनाएँ, त्यसै गरी अर्को मैले बनाउन सक्छु। यहाँ मैले यसरी मैले एउटा रेजिडेन्टल ल्यान्ड कभर बनाएँ। ल, मैले रेजिडेन्टल भनेर बनाएँ, मैले यसरी चाहिँ यहाँ रेजिडेन्टल भनेर बनाएँ। हेर्नुहोस्, रेजिडेन्टल भनेर बस्यो है दुईटा। अब यसलाई पनि मैले सेभ गर्नलाई यहाँ गएर सेभ प्लेसेस एज अनि रेजिडेन्टल केएमएल भनेर सेभ गरिदिन्छु। सेभ गरेँ। अब यो सेभ गरिसके पछाडि यो त हजुरको ल्यान्ड कभर, यो एउटा ल्यान्ड कभर भयो, यो एउटा ल्यान्ड कभर भयो। यसलाई मैले सबैलाई उसमा लिएर जानको लागि मैले के गर्नु त, लेयर्समा जान्छु, एड लेयरमा जान्छु, एड भेक्टर लेयर गर्छु। एड भेक्टर लेयर गरिसके पछाडि मैले यहाँ चाहिँ ब्राउज भन्नेमा गएर ब्राउज गरेर मेरो आफ्नो ठाउँमा जान्छु र यहाँ चाहिँ मैले तलपट्टि अल फाइल्सको ठाउँमा चाहिँ मैले के सेलेक्ट गर्छु भन्दाखेरि मैले केएमएल भन्ने सेलेक्ट गर्छु। केएमएल भन्ने खोज्नुहोस् त कहाँ छ केएमएल, यहाँ तल छ KML, KML keyhole markup language KML भन्ने छ, केएमएल सेलेक्ट गरेँ। अब हेर्नुहोस् त यो एग्रिकल्चर भन्ने मैले हिजो बनाएको हो, फरेस्ट 2020 हिजो बनाएको हो, फरेस्ट 2016 हिजो बनाएको हो, फरेस्ट सुनौल चाहिँ आज बनाएको हो। यसलाई मैले यसलाई र तलपट्टि रेजिडेन्टल भन्ने आज बनाएको हो, कन्ट्रोलसँग दबाएर मैले रेजिडेन्टल भन्ने ओपन गर्छु, ओपन एड क्लोज। हेर्नुहोस् त दुईवटा फाइल आयो नि, रेजिडेन्टल र फरेस्ट आयो नि फाइल। हिजो हामीले के गरेका थियौँ त, हामीले एउटा नगरपालिकाभरिको एउटा हजुरले बनाउँदै हुनुहुन्छ, फरेस्ट बनाउँदै हुनुहुन्छ भने एउटा फरेस्ट भन्ने फोल्डर बनाउनुहोस्। फरेस्ट भन्ने फोल्डरभित्र चाहिँ सुरुमा फरेस्ट मात्रै डिजिटाइज गर्नुहोस्, त्यस पछाडि हजुरको सेभ प्लेसेस एज गरेर त्यो वर्षको लागि सेभ गर्नुहोस् भनेका थियौँ। एउटा तरिका यो भयो। अर्को तरिकाबाट हामीले कसरी गर्न सकिन्छ त, अर्को तरिकाबाट बिङको इमेज या गुगलको सेटेलाइट इमेजलाई हामीले लोड गरौँ भनेका थियौँ। सेटेलाइट इमेज र त्यसलाई लोड गऱ्यौँ। त्यस पछाडि हामीले लेयर्समा गएर क्रिएट लेयर गरेर एउटा नयाँ लेयर क्रिएट गऱ्यौँ। यहाँ गएर हामीले एउटा नयाँ क्रिएट लेयर क्रिएट गरेका थियौँ होइन। यसरी लेयर क्रिएट गरेका थियौँ एग्रिकल्चर फरेस्ट भनेर। जस्तै फरेस्ट भनेर लेयर क्रिएट गरेर फरेस्ट भनेर लेयर क्रिएट गरेका थियौँ। त्यो फरेस्ट भन्ने लेयरमा चाहिँ हजुरको राख्न मिल्यो। त्यस पछाडि त्यसलाई चाहिँ हामीले स्टार्ट एडिटिङ गरेका थियौँ। मैले एकचोटि त्यो हिजोको फाइललाई एड गरेँ, हिजोको फाइललाई म एड गर्छु। जस्तै हेर्नु, मैले हिजोको फाइललाई एड गरेँ, मैले एग्रिकल्चर ल्यान्ड भनेर एग्रिकल्चर भनेर गरेँ, मैले एड गरेको छु। अब यसलाई एग्रिकल्चर ल्यान्ड हामीले डिजिटाइज गर्नु पऱ्यो भने यसैमा दुईवटा फरक फरक तरिकाले गर्न मिल्यो है। एउटा चाहिँ हजुरले गुगलको सेटेलाइटको गुगलमा गएर गर्न मिल्यो, यहाँ चाहिँ गुगल अर्थ प्रोमा गएर गर्न मिल्यो, यसमा गएर हजुरको फोल्डर बनाउँदै त्यो फोल्डरभित्र गराउन मिल्यो। अर्को यहाँ चाहिँ एउटा फाइल एग्रिकल्चर भन्ने फाइल, एउटा फरेस्ट भन्ने फाइल, एउटा चाहिँ रेजिडेन्टल भन्ने फाइल यसरी क्रिएट गरेर यो फाइललाई एडिट पनि गर्न मिल्यो। यो फाइललाई क्लिक गरेर यहाँ एडिट गरेर यसरी अनि हजुरको एग्रिकल्चर ल्यान्ड बनाउन मिल्यो। क्लिक गर्दै गर्दै लेफ्ट क्लिक गर्दै गर्दै हजुरले बनाउनुहुन्छ र फाइनल्ली राइट क्लिक गरिसके पछाडि अनि 1 नम्बर दिएर ओके गर्नुहुन्छ। हेर्नुहोस् त एग्रिकल्चर बन्यो, एग्रिकल्चर बन्यो। अब अर्को पनि एग्रिकल्चर बनाउँ मैले। ल एग्रिकल्चर अर्को ल्यान्ड यहाँ छ, 2 भनेर दिएँ, ओके एग्रिकल्चर यसरी बन्यो। त्यसै गरी मेरो अब अर्को एग्रिकल्चर यसैको साइडमा जोडिएको, ल यसैको साइडमा जोडिएको यो एग्रिकल्चर ल्यान्ड बनाउँछ नि, यहाँ मैले छन्छु, यहाँ क्लिक गरेँ, यहाँ अर्को 3 भनेर मैले दिएँ, एग्रिकल्चर ल्यान्ड बन्यो। यसरी एग्रिकल्चर ल्यान्डहरू मैले बनाएँ। यसरी एग्रिकल्चर ल्यान्ड बनाएर भइसके पछाडि मैले सेभ गर्छु। यहाँ चाहिँ सेभ भन्ने अप्सन छ, यहाँ सेभ गरेँ। त्यस पछाडि फेरि एडिटलाई मैले अफ गरिदिन्छु। एग्रिकल्चर ल्यान्ड सेभ भयो। सिम्बोलोजी चेन्ज गर्न हजुरहरूलाई आउँछ। सिम्बोलोजी चेन्ज गर्नको लागि प्रपर्टिजमा जाने, प्रपर्टिजमा गएर सिम्बोलोजी सिम्पल फिल्डमा क्लिक गरेर यहाँ चाहिँ कलर चेन्ज गर्न मिल्यो। एग्रिकल्चर मैले ग्रिन कलरमा देखाइदिएँ, एप्लाई ओके। हेर्नुहोस् त एग्रिकल्चर ग्रिन कलरमा देखियो। अब यसलाई चाहिँ मैले नक्साङ्कन गर्नु पर्यो भने यहाँ चाहिँ न्यू प्रिन्ट लेआउट भन्ने छ, यहाँ प्रिन्ट लेआउटमा क्लिक गरेँ, मैले म्याप भनेर यहाँ टाइप गरेर ओके गर्छु। अब यहाँ चाहिँ एड म्याप भन्ने छ, add and map to the layout भन्ने छ, यसमा क्लिक गरेर मैले म्याप एड गर्छु। त्यसै गरी मैले मलाई अरू चाहिने कुराहरू लेजेन्ड यहाँबाट एड गर्न मिल्यो, north arrow, scale bar, north arrow add गरेँ, नर्थ एरो।
स्केल बार एड गरेँ। त्यसै गरी मैले नर्थ एरोमा क्लिक गरेर नर्थ एरो एड गर्छु, नर्थ एरो एड गरेँ। त्यसै गरी मैले यहाँ क्लिक गरेर मैले लेजेन्ड एड गर्छु, लेजेन्ड एड गरेँ। अब लेजेन्डमा धेरै लेजेन्डहरू आएको छ, मलाई चाहिएको लेजेन्ड छैन भने चाहिँ मैले लेजेन्ड हटाउनको लागि यहाँ लेजेन्ड आइटम भन्ने छ, यसमा अटो अपडेट अफ गर्ने र जुन जुन चाहिएको छैन त्यसलाई चाहिँ माइनस गरेर हटाइदिन मिल्यो, त्यसलाई चाहिँ माइनस गरेर हटाइदिन मिल्यो। एग्रिकल्चर भन्ने लेजेन्ड पनि आयो। त्यसै गरी मैले अब यसको नाम दिन पर्यो, टेक्स्ट नाम यहाँबाट दिन्छु। नाम चाहिँ यहाँ land use land cover map भनेर दिन मिल्यो। रोक्नुहोस् है, यहाँ मैले टेक्स्टमा क्लिक गरेँ, यसको आइटम प्रपर्टिज यहाँ लेखेको छ, यसलाई चाहिँ चेन्ज गर्न मिल्यो। मैले के भन्छु त, ल्यान्ड कभर म्याप भने। यसको फन्टहरू चेन्ज गर्न मैले सानो भयो, कलर फन्टहरू चेन्ज गर्न मिल्छ। मैले यसलाई यस्तो कलरमा राखिदिएँ। त्यस पछाडि फन्ट चेन्ज गर्नलाई यहाँ फन्टमा गएर यहाँ साइज चेन्ज गर्न मिल्यो। ल, कलरहरू यो चाहिँ सबै आफै हजुरहरूले आफ्नो अनुसारले चेन्ज गर्न मिल्यो है। र फाइनल्ली यसलाई चाहिँ सेभ गर्नको लागि बेसिक एलिमेन्ट्सहरू म्यापमा यति नै हुन्। यसलाई सेभ गर्नको लागि हजुरले लेआउटमा गएर सेभ एज इमेज गर्नुहुन्छ। सेभ एज इमेज गरेर जुन
हजुर सर,
हजुर
यो कलरको त्यो हाम्रो चाहिँ ल्यान्ड कभर छ नि, त्यो कलरलाई नि गर्न मिल्छ नि?
हजुर मैले बुझिनँ सर, फेरि भन्नुहोस् त।
त्यो कलर गरिएकोलाई ल्यान्ड कभरलाई चाहिँ वाटरमार्क गर्न मिल्छ नि?
बिना कलरको बनाउनको लागि, बिना कलरको बनाउन पनि मिल्छ, बिना कलरको बनाउन पनि मिल्छ।
हजुर हजुर हजुर
त्यसको लागि हजुरले सिम्बोलोजीमा सुरुमै यसैमा यहाँ नै सिम्बोलोजीमा प्रपर्टिजमा गएर सिम्बोलोजीमा गएर यहाँ सिम्पल फिल भन्नेमा क्लिक गरेर यहाँ साइडमा कलर छ, फिल कलर भनेको, फिल भनेको भित्र भर्ने कलर भनेको हो, स्ट्रोक कलर भनेको बाहिरको लाइनको कलर भनेको।
हजुर हजुर हजुर
यहाँ हेर्नुहोस्, यो भित्रको भरेको, यो बाहिरको स्ट्रोक है, फिल स्ट्रोक।
हजुर सर, हजुर सर,
फिल कलरमा चाहिँ यहाँ गएर क्लिक गरेर हजुरले ट्रान्सप्यारेन्ट भनेर पनि सिलेक्ट गर्न मिल्छ। ट्रान्सप्यारेन्ट फिल गर्नुभयो भने ट्रान्सप्यारेन्ट भयो।
ए
अब तर हजुरले सबैलाई कालो देखाउनु भयो भने त कुन रेजिडेन्टल कुन एग्रिकल्चर छुट्याउन गाह्रो हुन्छ। यसलाई चाहिँ हजुरले ग्रिन देखाइदिन सक्नुहुन्छ।
हजुर
त्यसरी यसलाई ग्रिन देखाइदिएर यसको चाहिँ विड्थ चेन्ज गरिदिनुहोस् अनि एप्लाई गरेर ओके गर्नु भने हेर्नुहोस् त यो भित्रको ग्रिन भनेर देखियो नि, अब एग्रिकल्चर भनेर लेख्न मिल्यो है।
हजुर हजुर हजुर, thank you sir.
यसरी गर्न सकियो है त।
हजुर।
यसरी हजुरले ल्यान्ड युज ल्यान्ड कभरहरू चाहिँ बनाउन सक्नुभयो। यहाँ पनि यसरी बनाउन सक्नुभयो, म्याप नक्सा पनि बनाउन सिकिसक्नुभयो, गुगलमा पनि यहाँ पनि बनाउन सिक्नुभयो। अब आज हामी चाहिँ हाम्रो आजको एक्सर्साइजमा जाउँ। हिजोको हामीले गरेको लगभग यही हो। यो एड गर्नलाई चाहिँ हजुरले त्यो भिडियोमा छ, त्यहाँबाट एड गर्न सक्नुहुन्छ बिस्तारै गरेर। अब हामीले आजकोमा गरौँ है त। आजको हाम्रो चाहिँ आज हामीले दुईवटा कुरा हेर्छौँ। एउटा फरेस्टको फरेस्ट फायर मोनिटरिङ सिस्टम हेर्छौँ, अर्को चाहिँ हामीले एग्रिकल्चरको ड्राउट वाच भन्ने सिस्टम हेर्छौँ। म यसलाई क्यान्सल गरिदिएँ। अब फरेस्ट फायर मोनिटरिङ सिस्टम हेर्नको लागि चाहिँ मैले हजुर एउटा लिङ्क पठाइदिएको छु, यो लिङ्कमा जानु होला सबैजना, tethers.icimod.org/apps भन्ने। यहाँ चाहिँ इसिमोडले बनाएको एप्सहरू, यो टिथस भन्ने प्लेटफर्ममा इसिमोडले बनाएका एप्सहरू छ। यहाँ चाहिँ धेरैवटा इन्फर्मेसन्सहरू, धेरै कुराहरू छ, जस्तै रिजनल ड्राउट मोनिटरिङ सिस्टम छ, त्यस पछाडि स्ट्रिम फ्लो नेपाल छ, वाटरसेड क्यारेक्टराइजेसन अफगानिस्तान छ, हाइवार्ड छ, स्ट्रिम फ्लो प्रिडिक्सन बङ्गलादेश छ, एग्रिकल्चर ड्राउट वाच छ भुटानको छ, त्यसै गरी नेपालको अर्को हाइवार्डको छ है, रिजनल ड्राउट मोनिटरिङ सिस्टम छ। अब अहिले चाहिँ हामीले एग्रिकल्चरल ड्राउट वाच, एग्रिकल्चरको ड्राउट हेर्दैछौँ। यसको लागि हामीले एग्रिकल्चर ड्राउट वाच भन्ने यहाँ बनेको छ, यसलाई चाहिँ हामीले ओपन गर्छौँ। यसमा हामीले क्लिक गरौँ। यो चाहिँ हाम्रो एग्रिकल्चर ड्राउट वाच ओपन भयो। ड्राउट भनेको के त? खडेरी। यो यसमा चाहिँ पानीसँग रिलेटेड, जलवायुसँग रिलेटेड, पानीसँग रिलेटेड इन्फर्मेसन्सहरू चाहिँ यसमा राखिएको छ। सेटेलाइटले खिचेका इन्फर्मेसनहरूलाई नेसेसरी प्रोसेसिङ गरिसके पछाडि, जरुरी प्रोसेसिङहरू सबै गरिसके पछाडि फाइनल्ली त्यो इन्फर्मेसनलाई चाहिँ यो प्लेटफर्ममा लिएर आएर राखेर यसमा चाहिँ भिजुलाइजेसन गरिएको छ। यसमा चाहिँ हजुरहरूले यहाँ चाहिँ म्याप कन्ट्रोल भन्ने छ। यसमा चाहिँ म्याप कन्ट्रोलमा चाहिँ आफ्नो ठाउँ, डिजायर ठाउँको आधारमा चाहिँ आफूलाई चाहिएको जिल्ला या प्रोभिन्स या इन्टायर नेपालभरिको एकैचोटि हजुरहरूले इन्फर्मेसन्सहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाल भनेर क्लिक गर्नुभयो भने हजुरहरूको नेपालको नेसनल बाउन्ड्री अनि कम्पोर्ट इन्डिसेस गर्नुभयो भने नेपालको नेसनल बाउन्ड्री देखाउँछ। हेर्नुहोस् त, नेपालको नेसनल बाउन्ड्री देखायो। नेपालको नेसनल बाउन्ड्रीको यसको चाहिँ नेपालको एभरेज देखाउँछ। नेपालको यहाँ तलपट्टि चाहिँ नेपालको एभरेज, नेपालको इन्फर्मेसन देखाएको छ। त्यसै गरी प्रोभिन्समा जानुभयो भने प्रोभिन्स 1 र कम्प्युट इन्डिसेस गर्नुभयो भने प्रोभिन्स 1 को देखायो। हेर्नुहोस् त, यो चेन्ज भयो नि। अब प्रोभिन्स 1 को देखाएको छ यो चाहिँ। तल यो डेटहरू चाहिँ यहाँबाट सेलेक्ट गर्न मिल्छ, त्यो अहिले जाउँला। प्रोभिन्स 1 को देखायो।
हेर्नुहोस् है, प्रोभिन्सको आधारमा प्रोभिन्स 5 हेरौँ, कम्प्युट इन्डिसेस गरौँ, प्रोभिन्स 5 को देखायो। त्यसै गरी हामीलाई अब प्रोभिन्सको आधारमा होइन, हामीलाई चाहिँ जिल्लाको आधारमा चाहियो भने चाहिँ तलपट्टि यहाँ जिल्ला भन्नेमा क्लिक गरौँ। अब हेर्नुहोस् जिल्लाको आधारमा पनि सेलेक्ट गर्न मिल्यो। कुन जिल्लाको आधारमा सेलेक्ट गर्ने त? अहिले जुम्ला भनेको छ, ल मैले आछाम गरेँ, आछाम गरेर कम्प्युट इन्डिसेस गरौँ, आछामको लागि इन्फर्मेसन देखायो। हेर्नुहोस् त आसामको इन्फर्मेसन देखायो। जुम्ला भनेको चाहिँ जुम्लाको इन्फर्मेसन देखायो। जुम्लाको ठाउँमा मैले आसाम क्लिक गरेर कम्प्युट इन्डिसेस गरौँ, आसामको देखायो। काठमाडौँको गऱ्यौँ भने ल सिन्धुलीको गरौँ, कम्प्युट इन्डिसेस सिन्धुलीको देखायो, यो चाहिँ सिन्धुली भयो है। यसै गरी हाम्रो इन्डिसेसहरू यो ठाउँको चाहिँ इन्डिसेसहरू, इन्डिसेस भनेको के त, यो तलपट्टिको यो इन्फर्मेसनहरू देखायो। अब त्यस पछाडि यहाँ तल हेरौँ है, सेलेक्ट पिरियोडिसिटी भनेको छ। पिरियोडिसिटी भनेको यहाँ तलपट्टि हजुरले हेर्नुभयो भने यहाँ 2019 अक्टोबर छ, यहाँ 2019 नोभेम्बर छ। यो भनेको कति त एक एक महिनाको इन्टरभलमा देखाइरहेको छ नि। त्यस्तै गरी यो चाहिँ यहाँ चाहिँ डेकाड भनेको छ। डेकाड भनेको 10-10 दिनको इन्टरभलमा पनि हेर्न मिल्यो हामीले यो इन्फर्मेसन, एक एक महिनाको इन्टरभलमा पनि हेर्न मिल्यो, 3-3 महिनाको इन्टरभलमा पनि हेर्न मिल्यो। अहिले हामीले एक महिनाको इन्टरभलमा हेर्ने भनेर राखेका छौँ, त्यो भएर एक महिनाकोमा देखाइरहेको छ। यसलाई हामीले डेकाड गरेर कम्प्युटर इन्डिसेस गऱ्यौँ भने डेकाडमा कम्प्युटर इन्डिसेस यसमा भइरहेको छैन, मन्थली मात्रै डेटा, अहिले राइटमा मन्थली मात्रै डेटा छ जस्तो छ। मन्थली डेटामा गऱ्यो भने चाहिँ मन्थली डेटा चाहिँ आउँछ है। 3 मन्थमा गएर हेरौँ, 3 मन्थको कम्प्युट हुन पनि टाइम लागेको छ है। यो नेट स्लो भएर होला मोस्ट प्रोभाब्ली कम्प्युट नभइरहेको है। यसरी चाहिँ कम्प्युट हुन्छ है 3 महिनाको हेर्नुहोस्। अहिले हामीले मन्थलीमै हेऱ्यौँ, महिना महिनाकोमा हेरौँ है त, महिना महिनाकोमा अलिकति फास्ट नै भइरहेको छ। अब त्यस पछाडि तलपट्टि इन्डिसेस भनेको छ। इन्डिसेस भनेको यहाँ तलपट्टि यो जुन देखाइरहेको छ, यहाँ चाहिँ के देखाइरहेको छ त, रेनफल भनेर यहाँ हामीले सेलेक्ट गरेका छौँ, यहाँ माथि रेनफल देखाइरहेको छ। त्यस पछाडि टोटल इभापोट्रान्सपिरेसन भनेर देखाएका छौँ, टोटल इभापोट्रान्सपिरेसन देखाइरहेको छ। सोइल मोइस्चर भनेका छौँ, सोइल मोइस्चर देखाइरहेको छ। टेम्परेचर मिनिमम र म्याक्सिमम टेम्परेचर देखा भनेका छौँ, मिनिमम र म्याक्सिमम टेम्परेचर देखाइरहेको छ है। त्यसै गरी हाम्रो यिनीहरू कुराहरू चाहिँ हामीले सेलेक्ट गर्न मिल्छ, के के कुरा त हेर्ने त त्यो ठाउँको भनेर। यो चाहिँ करेन्टभित्र है, करेन्ट भनेको अहिलेको हालसालको, हालसाल भनेको कहिलेदेखि त 2019 अक्टोबरदेखि जुन 2020 सम्मको, मे जुन जुलाईको यो महिनाको, अब यो महिनाभरि पछि बल्ल चाहिँ देखाउँछ, अहिले देखाइसकेको छैन, एक महिना अगाडिसम्मको देखाउँछ। जुलाईमा स्टार्ट भएपछि जुलाई अगस्त स्टार्ट भइसके पछाडि चाहिँ जुलाईको पनि देखाउँछ। अहिले जुलाई भएको भएर जुनसम्मको देखाएको छ है। जुनसम्मको हाम्रो हेरौँ त, जुनसम्मको हाम्रो पानीको रेनफलको स्टाटस के के रहेछ, rainfall, mean rainfall, aggregated rainfall, long term average. Mean rainfall यहाँ चाहिँ मिन र एग्रिगेटेड एउटै छ है, यहाँ फरक छ हेर्नुहोस् त। मिन रेनफल चाहिँ हजुरको यहाँ गएर छुनुभयो भने मिन रेनफलमा निलो भएर आएको छ कलर। डिसेम्बर 2019मा आछाम होइन सिन्धुलीमा 0.6980 mm, एक दिनमा 0.698 mm चाहिँ पानी परेको छ। एमएम पानी भनेको के हो भन्दाखेरि चाहिँ हजुरले एउटा बकेट राखिदिनु बाहिरपट्टि, त्यो बकेटमा हजुरले पानी नाप्नु, एउटा सर्टेन डायमिटरको, निश्चित डायमिटरको बकेट युज गर्नुपर्छ र त्यो बकेट राखिदिनु र दिनभरिको पानी जम्मा गरेर राख्नु त्यो बकेटमा। त्यो बकेटमा कति सेन्टिमिटर या कति मिलिमिटर पानी जम्मा भयो त? यो भनेको के हो भन्दाखेरि 1 मिटरको बकेटमा, सर्टेन एउटा साइजको बकेटमा एक दिनभरि चाहिँ पानी जम्मा गर्ने हो भने त्यसमा चाहिँ त्यसको पानीको हाइट चाहिँ सिर्फ 1 mm भयो है भन्न खोजेको हो। एमएम भनेको यसमा के भन्यो भन्दाखेरि डिसेम्बरमा 2019 डिसेम्बर भनेको मङ्सिरमा लगभग लगभग दिनको 0.69 mm, 0.69 mm भनेको 1 mm भन्दा पनि एकदमै कम, हरेक दिन 1 mm भन्दा पनि कम एमाउन्टमा 0.69 mm पानी चाहिँ हरेक दिन परिरहेको थियो हाइटमा, पानीको हाइटमा चाहिँ है। बुझ्नुभयो नि? सबै परेको परेको पानीलाई जमिनमा जम्मा गरेर राख्यो भने जमिनमा कति हाइट पानी बच्छ आउँछ त, त्यो इन्फर्मेसन भन्न खोजेको। यसमा चाहिँ सुके कन्डिसन के हो भन्दाखेरि चाहिँ पानी सुकेर जाँदैन, जति पानी छ त्यो माथि नै देखिन्छ भन्ने कन्डिसनमा चाहिँ मेजर गरेको है यो चाहिँ। यसरी एजुम्सन चाहिँ मिन भनेको चाहिँ मिन कसरी भन्नु, मिन चाहिँ मिन भनेको बुझिन्छ नि है, बुझ्नुहुन्छ नि, मिन भ्यालु चाहिँ यो भयो है। त्यसै गरी एग्रिगेटेड रेनफल भनेको छ, एग्रिगेटेड रेनफल चाहिँ भ्यालु एग्रिगेटेड रेनफल छ र long term average, long term भनेको लामो समयको इन्फर्मेसनलाई चाहिँ एभरेज गरेर राखेको चाहिँ लङ टर्म एभरेज भयो। लङ टर्म एभरेज र मिन चाहिँ लगभग लगभग सिमिलर नै छ। त्यसै गरी अब हामीले हेरौँ टोटल इभापोट्रान्सपिरेसनमा हेरौँ। इभापोट्रान्सपिरेसन भनेको के हो त? इभापोट्रान्सपिरेसन भनेको बाष्पीकरण, कति एमाउन्टमा पानी बाष्पीकरण भएर गएको छ त भन्ने कुरा हो। यो पनि एमएम पर डेमै हेरिन्छ। कति एमएम पानी दिनको कति एमएम पानी चाहिँ बाष्पीकरण भएर गयो त भन्ने कुरा हेरिन्छ। यहाँ हेरौँ, डिसेम्बरमा मङ्सिरमा चाहिँ अलिक 1.1852 mm पानी चाहिँ बाष्पीकरण भएर गएको रहेछ। त्यसै गरी जुनमा आइपुग्दाखेरि 2.7904 बाष्पीकरण भएको रहेछ। यसले के बुझिन्छ भन्दाखेरि जुनको टाइममा मे जुन जस्तै अक्टोबर नोभेम्बर डिसेम्बरमा चाहिँ बढी पानी चाहिँ बाष्पीकरण भएर गएको थियो। जुनमा आइपुग्दाखेरि चाहिँ पानी चाहिँ एकदमै बढेर बाष्पीकरण भयो भने अरू महिनामा चाहिँ लगभग लगभग कम थियो। जनवरी फेब्रुअरी मार्च हेर्नुहोस् त, डिसेम्बर भनेको हजुरको मङ्सिर पुस भयो, जनवरी भनेको पुस माघ भयो, मार्च भनेको माघ फागुन भयो, अप्रिल भनेको फागुन र चैतको आधासम्म, चैत वैशाख मे भनेको चैत वैशाख भयो, जुन भनेको वैशाख जेठ हैन, जुलाई भनेको जेठ असार हुन्छ है, जेठ असार। अब हेर्नुहोस्, गर्मी महिनामा चाहिँ पानी बढी बाष्पीकरण भएर गइरहेको छ भन्ने कुरा देखाएको छ। यहाँ चाहिँ गर्मी महिनामा चाहिँ अहिले बर्खाको टाइममा चाहिँ पानी बढेर देखाइरहेको छ। अहिले हरेक दिन जुनमा चाहिँ हरेक दिन सिन्धुलीमा 7.77 mm पानी परिरहेको छ हरेक दिन एभरेजमा है, यो चाहिँ मिनमा। त्यसै गरी अर्को हेरौँ सोइल मोइस्चर। सोइल मोइस्चर भनेको के त? सोइल मोइस्चर भनेको पानीको के अरे सोइलको मा जमिनको सोइलमा भएको मोइस्चर, पानीको
चिसोपन,
चिसोपन, पानीको चिसोपन कति छ त भन्ने कुरा है। हेर्नुहोस् त के देख्न सकिन्छ, अक्टोबरमा जमिनको चिसोपन अक्टोबरमा चाहिँ हजुरको अलिकति जमिन बढी चिसो थियो अक्टोबरमा, नोभेम्बरमा अलिक कम चिसो भयो, डिसेम्बरमा अलिक कम चिसो भयो, हुँदा हुँदै घट्दै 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 मेसम्म आइपुग्दाखेरि, मे भनेको वैशाख जेठ, जेठतिर आइपुग्दाखेरि चाहिँ सिन्धुलीमा मेमा चाहिँ सिन्धुलीमा चाहिँ जेठमा आइपुग्दाखेरि चाहिँ पानीको चिसो के अरे जमिनको चिसोपन चाहिँ एकदमै कम भएको छ।
पानीको भन्दा जमिनको।
त्यस पछाडि पानी पर्यो त्यो ठाउँमा, मे र जुनको बिचमा यो पार्टमा चाहिँ पानी पर्यो, त्यस भएर पानी परेर बढ्यो। अब जुनको भनेको एक महिना अगाडिको कुरा भयो, एक महिना अगाडि चाहिँ पानी त्यति परिसकेको थिएन त्यो ठाउँमा, एक महिना पछाडि अहिले पानी परेको छ। अब यो हेर्ने हो भने अब यो भत्तै बढेर माथि पुग्न सक्छ। हेर्नुहोस् है, दुईवटा इन्फर्मेसन फरक फरक छ। यो एउटा चाहिँ सोइल मोइस्चर छ, सोइल मोइस्चर भनेको नापेको soil moisture, long term average भनेको लङ टर्ममा चाहिँ देखिरहेको सोइलको मोइस्चर चाहिँ कति छ भनेर। नर्मली हामीले लङ टर्म एभरेज हेर्ने हो भने लङ टर्म चाहिँ यस्तो देखाइरहेको छ सोइल मोइस्चर, हेर्नुहोस् त है। त्यसै गरी टेम्परेचर पनि हेर्न सकियो, त्यो ठाउँको मन्थली टेम्परेचर चाहिँ मिनिमम र म्याक्सिमम। अक्टोबरमा त्यो ठाउँको सिन्धुलीको monthly temperature minimum temperature 12 degree Celsius थियो, म्याक्सिमम टेम्परेचर 27 डिग्री सेल्सियस थियो। त्यतिखेर घट्दै घट्दै गयो टेम्परेचर, जाडो सिजन आयो, त्यहाँबाट फेरि बढ्दै गयो। यो भनेको अक्टोबर नोभेम्बर भनेको दसैँतिरको टाइम हो। दसैँतिरको टाइममा चाहिँ टेम्परेचर लगभग लगभग नर्मलै हुन्छ, 30 डिग्रीभन्दा तलै थियो। तर बढ्दै बढ्दै सिन्धुलीको टेम्परेचर कति पुग्यो त? 32 डिग्री सेल्सियससम्म पुग्यो, 32 पुग्यो। अब यसमा चाहिँ हरेक दिनको ठ्याक्कै पर्टिकुलर हरेक दिनको राखेको हुँदैन, मन्थली एभरेज गरेर राखेको हुन्छ, मन्थली मिन हो, मन्थली म्याक्स हो। त्यसले गर्दाखेरि चाहिँ कुनै कुनै दिनमा चाहिँ जस्तै 40, एक महिनाभरिमा 5 दिन चाहिँ 40 डिग्री सेल्सियस भयो, अरू दिन चाहिँ 35 डिग्री सेल्सियस भयो भने त्यो हाम्रो मिन चाहिँ लगभग लगभग 35तिर बढी देखिन थाल्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ 35 देखाएको होइन, त्यो ठाउँमा 35भन्दा माथि पुग्दैन टेम्परेचर भन्ने चाहिँ होइन है। यसले इन्फर्मेसन दिन खोजेको, यसले दिन खोजेको इन्फर्मेसन भनेको एक महिनाभरिको टेम्परेचरलाई, अप्रिल महिनाभरिको टेम्परेचरलाई एभरेज गरेर त्यसको चाहिँ म्याक्सिमम टेम्परेचरहरूको एभरेज गर्ने हो भने चाहिँ त्यो चाहिँ 32 डिग्री सेल्सियस हुँदो रहेछ है भन्न खोजेको हो। यसरी अब यी इन्डिसेसहरू हामीले चेन्ज पनि गर्न मिल्छ। चेन्ज गर्नको लागि मैले यहाँबाट के केले के के इन्फर्मेसन दिन्छ भनौँ है त। टेम्परेचर दुईवटा टेम्परेचर छ, एउटा म्याक्सिमम र minimum temperature, maximum minimum temperature भयो, यो चाहिँ हामीले यहाँ देख्न सक्छौँ म्याक्सिमम र मिनिमम टेम्परेचर। त्यसै गरी सोइल मोइस्चर, जमिनको चिसोपना, त्यसै गरी टोटल इभापोट्रान्सपिरेसन, बाष्पीकरण कति भइरहेको छ हरेक महिना। त्यसै गरी एनडिभिआई भन्छ, यो भनेको नर्मलाइज डिफरेन्सियल भेजिटेसन इन्डेक्स भन्छ। यसले के गर्छ, यसले के बताउँछ भन्दाखेरि चाहिँ जमिनमा भएका रुख बिरुवाहरूको हरियोपना कति छ त भन्ने कुरा जनाउँछ। अब हेरौँ है, मैले चाहिँ रेनफलको ठाउँमा चाहिँ मैले एनडिभिआई भ्यालु राखिदिएँ र मैले कम्प्युट इन्डिसेस गर्छु।
यहाँ चेन्ज भएन, रोक्नुहोस् है। ल अब चाहिँ चेन्ज भयो, एनडिभिआई भ्यालु है त। एनडिभिआई भ्यालु भनेको हरियोपना। अक्टोबरमा सोइल मोइस्चर बढी छ, अक्टोबरमा सोइल मोइस्चर बढी छ, यसको एनडिभिआई भ्यालु चाहिँ बढी छ त्यतिखेर। यो चाहिँ जमिनको त्यो क्षेत्रभरिको एनडिभिआई भ्यालु देखाएको भएको कारणले गर्दाखेरि चाहिँ यसरी देखाएको छ है। अक्टोबरमा हेर्नुहोस्, अक्टोबरमा त्यहाँ चाहिँ अलिक बढी हरियाली थियो, खेतीयोग्य जमिनहरूमा चाहिँ हरियोपना बढी थियो, जङ्गलमा पनि हरियोपना बढी थियो। नोभेम्बरमा दसैँ तिहारको टाइममा, नोभेम्बर डिसेम्बर दसैँ तिहारको टाइममा बढी थियो, बढ्दै गएको थियो। त्यस पछाडि डिसेम्बरमा अलिकति घट्यो, घट्दै गयो घट्दै गयो। यहाँ गएर एउटा सार्प ड्रप देखियो, मे र जुनमा चाहिँ सार्प ड्रप देखियो। यसको कारण चाहिँ के हुनसक्छ त? हेरौँ है, यस्तो सार्प ड्रप चाहिँ किन देखियो त है त? इभापोट्रान्सपिरेसन बढ्दै गएको छ यहाँ चाहिँ, भनेको यो बिचमा चाहिँ पानीको जमिनको सतहमा चाहिँ पानी बढी देखिन पर्यो, रेनफल पनि यहाँ बढी देखिनु पर्यो। यहाँ चाहिँ सोइल मोइस्चर इभापोट्रान्सपिरेसन बढ्नु, सोइल मोइस्चर पनि यहाँ बढ्नु, यहाँ चाहिँ पानी परिरहेको छ है, टेम्परेचर पनि बढिरहेको छ, देखिरहेको छ। तर यहाँ चाहिँ यस्तो चाहिँ किन भयो, एनडिभिआई चाहिँ 81 किन घट्यो त? मलाई कसरी रिजन बताउन सक्नुहुन्छ? यहाँ चाहिँ एनडिभिआई मे र जुन भनेको जेठ र असार बिचमा, जेठ र असारभरिमा एनडिभिआई भनेको जमिनको हरियोपना चाहिँ 81 घटेर गयो। त्यसको रिजन चाहिँ के हुन सक्छ?
टेम्परेचर हाई
सर अलिकति क्लियर आएन,
सक्छ नि,
क्लियर आएन सर।
ए नेटको कारणले होला।
हजुर क्लियर आएन।
त्यो कुनै निश्चित दिनमा चाहिँ त्यो बढी टेम्परेचर भएको कारणले गर्दाखेरि त्यसको बिरुवाले चाहिँ तापक्रम खप्न नसकेर मरेको हुनसक्छ नि। त्यस्तो
त्यस्तो चाहिँ होइन, किनकि नर्मली हामीले नेचरमा हेर्दाखेरि पनि कुनै तापक्रम बढ्दैमा धेरै तापक्रम एकै दिनमा बढेर चाहिँ हजुरको बिरुवाहरू एकैचोटि मर्ने उर्ने कन्डिसन चाहिँ त्यति अहिलेसम्म आइसकेको छैन। बिस्तारै केही अफेक्टहरू त गर्छ, एफेक्ट डेफिनेटली गर्छ, तर एकै दिनमा मर्ने या एक महिनाभित्रैमा सबै मर्ने कन्डिसन चाहिँ हुँदैन। यसको चाहिँ मेन रिजन म बताइदिउँ। यसको मेन रिजन भनेको चाहिँ यसमा चाहिँ हाम्रो जमिनको एग्रिकल्चर ल्यान्ड होस् या फरेस्ट ल्यान्ड होस् सबैको एभरेज लिएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि जति पनि एग्रिकल्चर ल्यान्ड थियो त्यसमा मान्छेले जोत्न थाले, अलिकति हरियो घाँसहरू हुँदाखेरि चाहिँ एनडिभिआई भ्यालु बढी नै देखाएको थियो। तर मे र जुनको बिचमा चाहिँ यिनीहरू किसानहरूले खेत जोत्न थाले, धान लगाइ नसकेको खेतमा जोतेर ठिक्क पारेको बाँझो खेत छ, धानको लागि मकै सकेको, मकै पनि फेरि मकै सुक्यो, सुकेपछि हरियोपना हट्यो, मकैको हरियोपना हट्यो, अनि हजुरको धानको लागि मकै पनि काटे, धानको लागि त्यत्तिकै बाँझो छोडे एकैछिनलाई धानको खेती गर्न लाग्यो या जोते, त्यतिखेर त जमिन त खाली हुने भयो नि, त्यसले कारणले गर्दा सार्प ड्रप देखेको हुनसक्छ है। यो चाहिँ एजुम्सन हो, यो वास्तविकता नहुन पनि सक्छ। जमिनमा त्यो ठाउँको मान्छेहरू कोही हुनुहुन्छ भने उहाँहरूले हेरेर मात्रै भन्न सक्नुहुन्छ, यहाँबाट हामीले त अन्दाज गरेका हौँ है, यो कुरा अन्दाज गऱ्यौँ। ल अब यसमा चाहिँ हामीले त्यो कुरालाई हामीले नक्सामा पनि हेर्न सक्छौँ है, यसरी हामीले चेन्ज पनि गर्न सक्छौँ। अझै म भनौँ एनडिभिआई भनेको मिन टेम्परेचर, मिन टेम्परेचर भनेको त्यहाँको एभरेज टेम्परेचर, एनडिभिआई एनोमली भनेको छ, यो चाहिँ त्यही एनडिभिआईसँग रिलेटेड कुरा नै हो, तर एनोमलीमा डिफ्रेन्स एनडिभिआईको। हेर्नुहोस् त एनडिभिआई एनोमली कसरी चेन्ज भइरहेको थियो भनेको एनडिभिआईमा भएको चेन्ज, यहाँ चाहिँ टोटल एनडिभिआई मात्र भन्दाखेरि टोटल एनडिभिआई मात्र देखाएको थियो, एनोमली भन्दाखेरि चाहिँ भएको चेन्जहरू मात्र देखाएको छ है, यतिले चेन्ज भएछ। यहाँ चाहिँ यो महिनामा चाहिँ अघिल्लो महिनाभन्दा यो महिनामा चाहिँ -0 1.0ले चेन्ज भएछ भनेर एनडिभिआई एनोमली देखाएको छ है। अब अरू चाहिँ यो एसपिआई एग्रिगेटेड एनोमलिज र पर्सेन्टेज अफ नर्मल भन्ने छ, यी कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छैन, यी कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छैन। यो चाहिँ इभापोट्रान्सपिरेसन कति भइरहेको छ, पर्सेन्टेज अफ नर्मल कति छ, रेनफल कति छ, टोटल टेम्परेचर कति छ र सोइल मोइस्चर कति छ भन्ने कुरा एकैचोटि त्यो ठाउँको देखाएको छ यसरी है। यो कुरा चाहिँ हामीले त्यति जान्न जरुरी छैन। हामीले मेन जान्न पर्ने भनेको चाहिँ यसमा चाहिँ एउटा rainfall, temperature, rainfall, soil moisture, total evapotranspiration, mean temperature र एनडिभिआई एनोमली र तलको चारवटा चाहिँ हामीलाई त्यति as a normal user, general युजरलाई चाहिँ हामीलाई यो चारवटा कुराहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन। हामीलाई चाहिँ यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, माथिपट्टिको हेर्दाखेरि चाहिँ हामीलाई राम्रै हुन्छ।
त्यस पछाडि यो चाहिँ भयो करेन्ट अहिलेको सिचुएसन। र यो नक्सामा पनि हेर्न मिल्छ है। नक्सामा हेर्नको लागि यहाँ माथिबाट चाहिँ कुन चाहिँ नक्सा देखाउने भनेर सेलेक्ट गर्न मिल्छ। अहिले एसपिआई देखाइरहेको छ, त्यसै गरी टेम्परेचर देखाउन मिल्छ, rainfall, evapotranspiration, soil moisture. No layer भनेको कुनै पनि लेयर देखाउँदैन। मैले अब टेम्परेचर गरेँ, टेम्परेचरमा क्लिक गरेँ भने टेम्परेचरको लेयर लोड हुनुपर्ने, तर लोड भएन। यहाँ प्लेको साइन छ, प्लेको साइनमा क्लिक गरौँ। म एकैछिन रोकिएँ, लोड हुन टाइम लाग्छ यो। यहाँ टेम्परेचर चाहिँ लोड हुनुपर्छ है, यहाँ चाहिँ लोड भएन। म अरू कुनै लोड हुन्छ कि म एकचोटि हेरौँ है। ल, यो चाहिँ अलिअलि लोड भयो भयो जस्तो गर्यो, तर क्लियरली लोड भएन। ल, यहाँ चाहिँ लोड भयो है। इभापोट्रान्सपिरेसनको, इभापोट्रान्सपिरेसन हेर्ने हो भने लेस देन 25 टोटल लगभग लगभग नेपालभरि नै त नभनौँ, त्यो देखाएको ठाउँमा यहाँ चाहिँ लेस देन 25को इभापोट्रान्सपिरेसन चाहिँ लेस देन 25को थियो। यो एसपिआई भन्नेबाट अलिक क्लियर देखिन्छ कि हेरौँ। एसपिआई भन्नेले के जनाउँछ भन्ने कुरा हेरौँ है। एकचोटि यहाँ चाहिँ मैले एसपिआई भन्ने पनि राखेर हेरेँ। ल, मैले एसपिआई भनेर राखेँ है। एसपिआईमा यहाँ हेर्नुहोस् त, एसपिआईले के देखाएको छ, एक्सट्रिमली ड्राई। यो कलरको छ भने चाहिँ एक्सट्रिमली ड्राई छ त्यो ठाउँ भनेर देखाएको छ, तर एक्सट्रिमली ड्राई छैन, अलिकति मोडरेट ड्राईतिर छ। मोडरेट ड्राई छ यो क्षेत्र चाहिँ, मोडरेट ड्राई छ यो क्षेत्र सिन्धुलीको। हेर्नुहोस् त, यो क्षेत्र अलिकति मोडरेटली ड्राई छ। कलरमा हेर्नुहोस् है, यसले इन्फर्मेसन देखाउन खोजेको चाहिँ कति क्षेत्र चाहिँ हजुरको त्यो एसपिआई भित्र छ भनेर देखाउन खोजेको हो। यहाँ चाहिँ अक्टोबरमा चाहिँ हजुरको यति क्षेत्र चाहिँ अक्टोबरमा भ्यालु यति छ, अक्टोबरमा यसको यति छ, यसको यति छ, यसको -1देखि 1, -1देखि 1 भनेको नियर नर्मल भएको, नियर नर्मल भएको चाहिँ एसपिआई चाहिँ अक्टोबरमा चाहिँ यति क्षेत्रफल, यति किलोमिटर स्क्वायर, नोभेम्बरमा यति किलोमिटर स्क्वायर, जनवरीमा यति, फेब्रुअरीमा यति, मेमा यति, जुनमा यति भनेर देखाएको छ है। यो चाहिँ -1देखि 1 भनेको नर्मल, नियर नर्मल भएको कन्डिसन चाहिँ यति यति क्षेत्रमा रहेछ सिन्धुलीमा भनेर देखाएको छ एसपिआई। एसपिआईले के जनाइरहेको छ त? 2 एन्ड एबोभ भयो भने एक्सट्रिमली वेट, 2 एन्ड एबोभ भनेको यो कलर यहाँ चाहिँ अलिक बढी चिसो रहेछ। यो ठाउँ चाहिँ पानी जमिनको त्यो सतह छ जुन एकदमै बढी चिसो देखिरहेको छ, वेट देखिरहेको छ। वेट भनेको चिसोपना भनेको पानीको मोइस्चरको कन्टेन्ट चाहिँ बढी छ। सिभियरली वेट अलिकति, त्यसपछि यतापट्टिको यो पार्ट चाहिँ सिभियरली वेट छ, त्यस पछाडि यो चाहिँ मोडरेटली वेट छ, अनि त्यस पछाडि यतातिर यो आइसके पछाडि चाहिँ नर्मल छ, यो हरियो चाहिँ नर्मल छ। अनि अलिकति यो भनेको चाहिँ अलिकति मोडरेटली ड्राई छ, हल्का मोडरेटली ड्राई हुँदैछ। त्यस पछाडि सिभियरली ड्राई, यहाँ चाहिँ सिभियरली ड्राई छ। अब एक्सट्रिमली ड्राई पनि कुनै क्षेत्रहरू होला। नेपालको एक्सट्रिमली ड्राई भनेको चाहिँ मुस्ताङतिर साइडतिर एक्सट्रिमली ड्राई हुनुपर्छ। हेर्नुहोस् त ल, यहाँ क्षेत्रतिर चाहिँ एक्सट्रिमली ड्राई, यो टिबेटन प्लेटुमा माथिपट्टि एक्सट्रिमली ड्राई भएको रहेछ यो चाहिँ। हेर्नुहोस् है, हामीले यो कुराहरू पनि हेर्न सक्यो। भनेको हामीले चाहिँ हाम्रो क्षेत्रमा पानीको सोइल मोइस्चर कुन महिनामा कस्तो छ त भन्ने कुरा चाहिँ, अघिल्लो महिनामा कुन महिनामा कस्तो भयो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो इरिगेसन पर्पजको लागि युज गर्न सकिन्छ। कुन कुन क्षेत्रमा चाहिँ एक्सट्रिमली ड्राई कन्डिसन्सहरू आइरहेको छ त अघिल्लो वर्षहरूमा भन्ने कुरा थाहा पाउनुभयो भने त्यो क्षेत्रमा चाहिँ कुनै कृषियोग्य जमिन पनि छ, ल्यान्ड कभरबाट कृषियोग्य जमिन छ कि छैन भन्ने कुरा हेर्न सकियो। यहाँबाट चाहिँ ड्राई छ कि छैन भन्ने कुरा हेर्न सकियो र इरिगेसनका प्रोजेक्ट्सहरू ल्याउन सकियो, त्यो ठाउँमा इरिगेसनका प्रोजेक्टहरू टार्गेट गर्न सकियो है। र एग्रिकल्चरको प्रोडक्टिभिटी र यसलाई पनि रिलेट गर्न सकिन्छ, तर त्यो अलिकति डिफ्रेन्ट तरिकाको एनालाइसिस हुन्छ, यसमा चाहिँ त्यो तरिकाको एनालाइसिस छैन। त्यस पछाडि अर्को हेरौँ सिजनल। सिजनलले चाहिँ के देखाउँछ भन्दाखेरि यसमा करेन्टले चाहिँ करेन्ट मात्रै देखाएको छ। अरू वर्षहरूको जस्तै मलाई 2009 को हेर्न मन लाग्यो, 2010को हेर्न मन लाग्यो, 2010को हेर्न मन लाग्यो भने 2010को मलाई टेम्परेचर हेर्न मन लाग्यो, त्यस पछाडि एनडिभिआई हेर्न मन लाग्यो, मैले कम्प्युट गर्छु। यो नेट स्लो भएर कम्प्युट भइरहेको छैन है। म 2018को हेरौँ। यसमा चाहिँ अब सबै कुरा सिमिलर नै छ, यसको र यसको करेन्ट र सिजनलको सबै कुरा सिमिलर नै छ। खालि डिफ्रेन्स के हो भन्दाखेरि यसमा चाहिँ हजुरको प्रिभियस इन्फर्मेसन्सहरू, पहिला पहिलाको इयरहरूको इन्फर्मेसनहरू चाहिँ हेर्न मिल्छ। करेन्टमा चाहिँ हजुरको छैन, त्यो डेट सेलेक्ट गर्ने छैन, अरू सबै सेम नै हो, डेट सेलेक्ट गर्ने छैन। सिजनलमा चाहिँ डेट सेलेक्ट गर्ने पनि छ, यसमा चाहिँ डेटको आधारमा सेलेक्ट गर्न मिल्छ। आउटलुकले चाहिँ फ्युचरको कन्डिसन देखाउँछ, फ्युचरमा कस्तो हुनसक्छ त भनेर। यसमा हेरौँ, forecasted monthly rainfall flux anomaly versus time लेखेको छ। यो कुरा हजुरहरूलाई अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ होला यो कुराहरू हेर्नको लागि, तर यसले चाहिँ देखाउने भनेको चाहिँ फ्युचरमा हुन सक्ने रेनफलको पोसिबिलिटिजहरू कति छ त्यसको स्कोर देखाउँछ है। एयर टेम्परेचर एनोमलिजहरू minimum, upper quartile, median, lower quartile, maximum air temperature कति हुनसक्छ। मन्डे जुन 1मा एयर टेम्परेचर म्याक्सिमम हुन सक्ने प्रोभाबिलिटी कति छ एयर टेम्परेचर। त्यसै गरी जुलाई 1मा, अगस्त 1मा, सेप्टेम्बर 1मा, अक्टोबर 1मा कति हुनसक्छ त एयर टेम्परेचर है। यो चाहिँ देखाएको छु, यो चाहिँ जुम्लाको रिजन, जुम्ला रिजनको है। जुम्ला रिजनको भएर अलिकति जुम्लामा चिसो हुन्छ, चिसो बढी भएको भएर यहाँ हेर्नुहोस् त maximum air temperature -0.4, -0 पुग्दैन तर -0.4तिर पुग्छ। मिनिमम टेम्परेचर चाहिँ, म्याक्सिमम टेम्परेचर भनेको म्याक्सिमम घटीको म्याक्सिमम है, मिनिमम चाहिँ -1.16सम्म पुग्न सक्छ, म्याक्सिमम टेम्परेचर -0.4सम्म पुग्न सक्छ। त्यसै गरी रेनफल हेरौँ, रेनफल फ्लक्स, रेनफल हेरौँ, म्याक्सिमम रेनफल कति, मिनिमम रेनफल कति भन्ने कुरा छ। सोइल मोइस्चरको कुरा पनि हेर्न मिल्यो, सोइल मोइस्चर कति छ, maximum, minimum, upper quartile, lower quartile र मिडियन। यो चाहिँ स्ट्याटिस्टिकल कुरा हो। अप्पर क्वार्टाइल भनेको बिचको पार्ट, मिडियन र म्याक्सिममको बिचको, मिनिमम र मिडियनको बिचको चाहिँ लोवर क्वार्टाइल, यसरी हेर्न सकियो। त्यसै गरी इभापोट्रान्सपिरेसन कति हुन्छ फ्युचरको है, फ्युचरमा कति हुनसक्छ त भनेर फोरकास्टेड गरेको हो यो चाहिँ। र त्यो कुरालाई चाहिँ हामीले यहाँ प्ले गरेर पनि हेर्न सकिन्छ। एयर टेम्परेचर हामीले यहाँ प्ले गरेर हेऱ्यौँ भने एयर टेम्परेचर, फ्युचरको एयर टेम्परेचर के हुनसक्छ त भनेर कनेक्सन अनस्टेडी भनिरहेको छ। हेर्नुहोस् त फ्युचरमा के हुनसक्छ त, यो चाहिँ मन्थली बेसिसमा फ्युचरको देखाउँछ है। यसरी हेर्न सकियो। Agriculture drought national Nepal national agricultural drought वाचमा चाहिँ यसरी हेर्न सकियो। अब अर्को चाहिँ हाम्रो फरेस्ट फायरको हेरौँ है त। फरेस्ट फायरको हेर्नलाई यो चाहिँ भुटानको खुलेछ। मलाई एकैछिन समय दिनुहोस् है, म यो ओपन गर्छु।
ल, यो चाहिँ मैले लिङ्क सेयर गरेको छु। यो लिङ्कमा चाहिँ हजुरले नेपालमा फरेस्ट फायरहरू चाहिँ हेर्न सक्नुहुन्छ, वन डढेलोहरू। यसमा चाहिँ यहाँ चाहिँ साइडमा चाहिँ नक्साहरू सिलेक्ट गर्न मिल्छ, देश रेखाङ्क, देशको रेखाङ्कन या नेसनल बाउन्ड्रिज हट्यो, हेर्नुहोस् यहाँ स्क्रिनबाट यहाँ हट्ने आउने गरेको छ। त्यसै गरी प्रदेशको देखाउन मिल्छ, हटाउन मिल्छ, जिल्ला देखाउन मिल्छ, हटाउन मिल्छ, जिल्लाको नाम देखाउने हटाउने गर्न मिल्यो, गाउँपालिका देखाउने हटाउने गर्न मिल्यो, डिभिजन फरेस्टको डिभिजन कार्यालयहरूको पोइन्ट्सहरू देखाउन हटाउन मिल्यो, सब डिभिजन, वडा, विमानस्थल, बस्ती, सडक, संरक्षित क्षेत्र, संरक्षित क्षेत्रको नाम, वन डढेलोको मोडिस, वन डढेलोको मोडिस, यो मोडिसबाट आएको वन डढेलो है त। यसमा चाहिँ मैले अरू सबै हटाइदिएँ एकैछिनलाई, अब वन डढेलो मोडिस मात्रै। अब वन डढेलो मोडिस भनेर देखाएको छ। यसमा चाहिँ यहाँ चाहिँ हामीले प्ले गर्न मिल्यो, माथिबाट प्ले गरेर हेरौँ। अहिले चाहिँ बर्खाको समय भएको भएर कतै पनि फरेस्टको फायर चाहिँ छैन है 2020मा। अब यहाँ चाहिँ मैले जुलाई नगरेर जनवरी गरौँ, जनवरी फर्स्टदेखि हेर्नुहोस् ल प्ले। यहाँ एक ठाउँमा चाहिँ अघि यहाँ ख्याल गर्नु, यहाँ अलिकति रातो देखाएको थियो नि, रोक्नुहोस् है, मैले ब्याक गरेँ। ल मैले यो नै सेलेक्ट गरेँ, हेर्नुहोस् भनेर यसैमा हेर्नु ल, यहीँ हेरौँ है त, फरेस्टको फायर देखाउँछ कि नै। जहाँ फायर भएको हुन्छ त्यो ठाउँमा चाहिँ आगोको जस्तो सिम्बल चाहिँ आएर देखाएको हुन्छ। नेपालकै हेरौँ सबै, अघि देखिएको थियो एउटा। माथिपट्टि चाहिँ यहाँ डेट देखाएको छ, कुन डेट, कहिलेदेखि कहिले, 4 देखि 5 सम्मको, 5 देखि 6 सम्मको, 6 देखि 7 सम्मको। हेरौँ है कहिले चाहिँ फरेस्टमा फायर देखाउँछ। यहाँ हेर्नुहोस् त, फरेस्टमा फायर देखाएको छ नि यहाँ। ल हेर्नुहोस् त, जुन 15 देखि जुन 16 सम्म यहाँ चाहिँ एउटा फायर आयो भएको रहेछ। सप्तरीमा एउटा ठाउँमा फायर वन डढेलो भएको रहेछ। यसरी देखाउँछ फरेस्ट फायर। यो चाहिँ मोडिस भन्ने दिएको डेटाबाट आएको है, मोडिस भन्ने सेटेलाइटको डेटाबाट आएको। त्यसै गरी भिर्स भन्नेबाट आएको डेटालाई चाहिँ फेरि यसरी यहाँबाट हेर्न मिल्छ। ल ल यहाँ हेर्नुहोस् त, यसमा चाहिँ फेरि धेरै ठाउँमा देखाएको छ। यसमा चाहिँ हेर्नुहोस् त, वन डढेलो यसले चाहिँ धेरै ठाउँमा डिटेक्ट गरेको छ, त्यसले चाहिँ मोडिसले चाहिँ एक ठाउँमा मात्रै डिटेक्ट गरेको छ। एक ठाउँमा मोडिसले एउटामा, यसलाई चाहिँ अलिकति ठुलो सङ्ख्या, ठुलो खालको फायर चाहिँ मोडिसले देखाउँछ, सानो सानो फायरहरू चाहिँ भिर्सले देखाउँछ है। ठुलो खालको फायर यहाँ चाहिँ ठुलै आगो लागि भएको छ, चाहिँ सानो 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 आगोहरू लागेको छन् यहाँ। यहाँ पनि एउटा सानो आगो लागेको रहेछ। त्यसै गरी अब प्ले गर्दै जाउँ अरू पनि। डेट हेरौँ, डेट आउँछ यहाँ हेर्नु, यहाँ फायर लागेछ, यहाँ आगो लागेछ, हेर्नुहोस् यहाँ अर्को एउटा आगो लागेछ।
सङ्केतमा गएर हेर्ने हो भने हेर्नुहोस् त, वन डढेलो मोडिस 50% भन्दा कम प्रोभाबिलिटी हो यो चाहिँ है। वन डढेलो भिरिसले देखाएको वन डढेलो, यहाँ चाहिँ वन डढेलो एउटा देखाएछ। रिपोर्ट गरिएको वन डढेलो, रिपोर्ट भएको छैन तर त्यो वन डढेलो भनेर देखाएको छ। यहाँ चाहिँ यो कलरको देखाएको छ, 50 देखि 70% प्रोभाबिलिटी छ यहाँ चाहिँ वन डढेलो लाग्ने, पत्ता लाग्नुको चान्स चाहिँ भनेको यहाँ वन डढेलो लागेको हुनसक्छ। त्यसै गरी अगाडि बढौँ अझै। यहाँ पनि फेरि फायर देखायो, यहाँ चाहिँ दुई ठाउँमा देखाए जस्तो छ, दुई ठाउँमा, दुईवटा फरक फरक ठाउँमा चाहिँ वन डढेलो लागेको देखाएको छ। यसरी चाहिँ वन डढेलोहरू हेर्न सकियो। हजुरहरूले आफ्नो क्षेत्र, अब जस्तै मलाई मेरो आफ्नो क्षेत्र चाहियो, मलाई मेरो क्षेत्र, म जिल्लाको नाम ओपन गर्छु, जिल्लाको नाम पनि म हेर्छु, मेरो जिल्ला यहाँ भयो रूपन्देही परासी, ल मेरो जिल्ला यहाँ भयो। अब यो जिल्लामा मैले चाहिँ अब आउने फरेस्टहरूमा फायर छ कि छैन भनेर चेक गरौँ ल। म त आजको डेटमा म गर्दिनँ, म चाहिँ जुन, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, ल म अप्रिल फर्स्टदेखि, अप्रिलदेखि मेसम्मको हेर्छु है म चाहिँ। हेर्नुहोस्, नेपाल होइन जिल्ला परासी हेर्नुहोस्। ल अब म प्ले गर्छु। यहाँ त्यो महिनादेखि त्यो महिनासम्म कहाँ कहाँ लगाएको थियो देखाएको छ, प्ले गर्दै गयो भने पनि देखिन्छ। हेर्नु त, यो वन बढी वन डढेलो लाग्ने समय हेर्नुहोस्, कहाँ कहाँ वनमा डढेलो लगाइरहेको छ भनेर देखाइरहेको छ। अप्रिलदेखि यो मेरो यहाँ चाहिँ मेरो परासी यहाँ यो क्षेत्रमा चाहिँ लगाएको छ कि छैन त भनेर हेरिरहेको छु। अहिलेसम्म यहाँ लगाएको देखायो, यहाँ अलिअलि हेर्नुहोस् त, यहाँ सानो सानो फरेस्टहरू, सानो सानो फायरहरू चाहिँ यहाँ लगाइरहेको छ है, आगो लागि यहाँ लगाइरहेको छ। हेर्नुहोस् त, नेपालभरिमा कति ठाउँमा वन डढेलो लगाएको रहेछ। त्यो टाइममा सबसे बढी आगो लागि हुने समय त्यही नै हो, त्यही समयमा। फ्युचरको हेर्न मन लाग्यो भने हजुरलाई फ्युचरको हेर्न मन लाग्यो भने कहिलेदेखि कहिलेसम्मको हेर्ने भन्ने यहाँ देखाउनु मिल्यो। जस्तै अहिले जुन जुलाई भयो है, जुलाईको 23 हेर्नुहोस्, जुलाईको 23मा त जुलाईमा त फरेस्टमा आगो लागि हुने कुरै भएन। अहिले पानी बर्खाको समयमा अगाडि चाहिँ फरेस्ट लागमा पानी लागेको छ देखाइरहेको, अहिले अझै पनि रहेछ यहाँ रूपन्देहीमा कहीँ छ। यो मेमा, मे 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 मेमा रहेछ, मेमा होइन कि जुलाई 1, ल जुलाई 23 नै गरिदिन्छु म, जुलाई 23 हेर्नुहोस्, आजको हेर्न मन लाग्यो, ओके हिजो र आजको हेर्नु पर्यो है, 22 देखि 23 हेर्नुहोस्, 22 देखि 23मा नेपालमा कतै आएको छ त? 22 देखि 23मा कहीँ पनि छैन फरेस्ट फायर अहिले चाहिँ। यसरी फरेस्ट फायर हेर्न सकियो, यहाँबाट सङ्केत हेर्न सकियो, यहाँबाट चाहिँ आधार नक्सा हेर्न सकियो। आधार नक्सा भनेको तलपट्टिको बेस म्याप चाहिँ के हो भनेको यो चाहिँ भू उपग्रह हेर्न सकियो, भू उपग्रह भनेको यसरी नक्सा आउँछ। त्यसै गरी टोपोग्राफिक हेर्न सकियो, दुईटा मध्ये परिवर्तन गरेर हेर्न सकिन्छ। भू उपग्रहमा राखेर मैले मेको फर्स्टदेखि आजसम्मको डेट हेरियो भने प्ले गरौँ। यहाँ कपिलवस्तुमा अलिकति वन डढेलो लगाएको रहेछ, यहाँ कैलालीमै यहाँ पनि अलिकति फरेस्ट फायर छ। नाम हटाउँ है, जिल्लाको नाम हटाउँ, ल फायर हेर्नुहोस् त। यसरी चाहिँ वन डढेलो लागेको नलागेको चाहिँ हामीले पत्ता लगाउन सकियो, हेर्न सकियो कहीँ लागेको छ भने।
यहाँ चाहिँ हाम्रो डढेलो जोखिम गाउँपालिका गाविस भनेको छ। अब डढेलोले जोखिम भएको गाउँपालिकाहरू हेर्न पर्यो भने हेर्नुहोस् त, डढेलोले जोखिम भएको गाउँपालिकाहरू कुन कुन छन् त? यो गाउँपालिकाहरूमा अथवा नगरपालिकाहरूमा वन डढेलोको जोखिम रहेछ है, वन डढेलोको जोखिम छ। सङ्केतमा हेरौँ, धेरै माथि वन डढेलोको जोखिम भएका आफ्नो क्षेत्रहरू कुन कुन छन् त? नवलपरासीमा, परासी जिल्लामा चाहिँ यी गाविसहरू, योमा यसमा दुईटामा चाहिँ वनको डढेलो लाग्ने चान्सेस चाहिँ एकदमै बढी रहेछ। यसको चाहिँ नाम हेरौँ, सब डिभिजन, गाउँपालिका, नगरपालिका। यो चाहिँ साबिकको आधारमा बनाएको रहेछ, साबिकको नगरपालिकाहरू गाउँपालिकाको आधारमा बनाएको छ। यो चाहिँ त्यही अनुसारले देखाएको छ है गाविसहरू। वन डढेलो जोखिम जिल्लाहरू हेर्न मन लाग्यो, हेर्नुहोस् त, वन डढेलोको जोखिममा भएका जिल्लाहरू कुन कुन छन् त्यो पनि हेर्न सकियो। डढेलो जोखिम, डढेलो लाग्नलाई जोखिम भएका क्षेत्रहरू कहाँ कहाँ छन् त, क्षेत्र मात्रै हेर्न मन लाग्यो भने हेर्नुहोस् त, यति क्षेत्रहरू चाहिँ वनको डढेलो लाग्ने जोखिममा छन्। यिनीहरूमा सावधानी अपनाउनु पर्यो, वनको डढेलो लाग्नबाट बचाउनको लागि सावधानी अपनाउनु पर्यो भन्ने पनि देखाएको छ। अब यसको सङ्केतको आधारमा हेर्ने हो भने हेर्नुहोस् त, धेरै माथि रातो भनेको धेरै जोखिम भएको, मध्यम जोखिम भएको, धेरै कम जोखिम भएको पहेँलो, यहाँ धेरै कम जोखिम छ। जुन ठाउँमा चाहिँ हजुरको डाटा छैन भनेको छ त्यहाँ चाहिँ आजभन्दा अगाडि चाहिँ वन डढेलो लागेको थाहा नभएको भएर या वन डढेलो लागेको पुष्टि नभएको भएर त्यो ठाउँमा चाहिँ डाटा नभएको है। जस्तै यहाँ चाहिँ वन डढेलो लाग्ने कुरा भएन, यहाँ चाहिँ लाग्दैन, तराई के अरे खेतीयोग्य जमिनमा वन डढेलो भन्ने कुरा भएन। वन डढेलो चाहिँ वनमा लाग्ने, वनमा चाहिँ यो क्षेत्रको वनमा अहिले त्योभन्दा अगाडि लागेको थियो तर योमा लागेको छैन, त्यही भएर यहाँ डेटा छैन। यहाँ चाहिँ डढेलो लागेको थियो, त्यही भएर यसमा चाहिँ डेटा आयो। एक दुईचोटि लागेको छ भने एक दुईचोटि मात्र भएर यसरी देखाउँछ। त्यस्तै गरी ल्यान्ड युज नक्सा पनि हेर्न मिल्छ है। यहाँ चाहिँ ल्यान्ड युज नक्सा, भू प्रयोग र भू आवरण 2010मा बनेको ल्यान्ड युज र ल्यान्ड कभर म्याप चाहिँ हेर्न सकिन्छ यसमा चाहिँ। वन डढेलोमा यही नै हो। आजको हाम्रो टपिकमा एजेन्डामा कभर गर्नुपर्ने कुराहरू हामीले लगभग लगभग कभर गरिसक्यौँ। के कन्फ्युजन छ अहिलेसम्म?
यी दुईटै कुराहरू सेभ कसरी हुन्छन् सर?
हजुर,
सेभ कसरी गर्ने, कसरी डाउनलोड गर्ने?
यो डाउनलोड गर्न मिल्दैन सर, यसमा हेर्ने मात्रै हो। हजुरहरूले हेरेर त्यहाँबाट चाहिँ डिसिजन लिने हो। जस्तै डिसिजन मेकर बडिजहरू हुनुहुन्छ भने, जस्तै वन डढेलोको लागि वनसँग समन्वय गरेर काम गर्ने खालका संस्थाहरू या वन कार्यालयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सिस्टमहरू युज गर्नुहुन्छ। उहाँहरूले अहिले अलरेडी युज गरिराख्नु भएको छ। हजुरले यो अघिको सिस्टममा ख्याल गर्नुभयो भने नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभाग र इसिमोडको सहकार्यमा चाहिँ बनाएको यो सिस्टम हो, यो एप्लिकेसन हो। यो चाहिँ हरेक जुन जुन क्षेत्रमा चाहिँ वन डढेलो बढी लागिरहेको छ त्यो ठाउँको क्षेत्रमा भएका कन्सर्न अथोरिटिजहरूले, वन कार्यालयहरूले यो नक्सा चाहिँ हेरिराख्नु भएको हुन्छ। उहाँहरूलाई चाहिँ लागेको छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ आउँछ, इन्फर्मेसन आउँछ उहाँहरूलाई। त्यही अनुसारले उहाँहरूले आफ्नो कार्ययोजनाहरू बनाउने र सचेतना कार्यक्रमहरू गर्ने, कार्यक्रमहरू गर्ने उनी गर्नुहुन्छ उहाँहरूले। तर हजुरहरूको ठाउँबाट चाहिँ एज अ शिक्षक भएर हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यस विषयमा भन्दाखेरि चाहिँ हजुरले यदि यो सिस्टम हेरिराख्नु भएको छ भने र जुन सिस्टममा चाहिँ वन डढेलो बढी लागेको देखिराख्नु भएको छ, जस्तै यहाँ डढेलोको जोखिम बढी भएका क्षेत्रहरू देखिराख्नु भएको छ रातो, तपाईँहरूको आफ्नो क्षेत्रमा वन डढेलो लाग्ने चान्सेस बढी छ भने त्यो इन्फर्मेसन तपाईँले हजुरहरूले आफ्नो विद्यार्थीहरूको माध्यमबाट गाउँमा पुर्याइदिनु भयो भने, सबैसँग यो इन्फर्मेसन पुग्यो भने त्यो क्षेत्रमा वन डढेलो लाग्ने चान्सेस बढी छ। त्यही भएर सतर्कता अपनाउनको लागि चाहिँ हामीले बताउन सक्छौँ। र हजुरहरूको इनिसिएटिभले गर्दा डढेलो लागेमा केही कमी भयो कि भएन त भन्ने कुरा पनि हजुरहरूले यहीँबाट चेक गर्न पनि सक्नुभयो। त्यस्ता कुरा मोनिटरिङ गर्नको लागि भनेर यो सिस्टम बनाएको हो। कहीँ डढेलो लागेको छ, त्यहाँ चाहिँ मान्छे निभाउन जान पर्ने छ भने निभाउन जान पनि सक्यो, यहाँ लागिरहेको छ है भनेर पनि थाहा हुने भयो, जोखिम क्षेत्रहरू पनि थाहा हुने भयो। यहाँबाट हेरेर डिसिजन लिनको लागि हो। यसबाट चाहिँ हजुरले यसलाई सेभ गरेर राख्न चाहिँ हजुरहरूले मिल्दैन है।
Thank you sir.
यहाँ चाहिँ नेपाली र इङ्ग्लिस दुइटामा चेन्ज गरेर हेर्न मिल्छ है। नेपाली इङ्ग्लिस, यहाँ माथि नेपाली र इङ्ग्लिस भन्ने पनि छ। यहाँबाट मैले नेपालीमै देखाएँ, इङ्ग्लिसमा सजिलो हुन्थ्यो तर मैले नेपालीमै देखाएँ। यसरी चाहिँ नेपाली र इङ्ग्लिसमा हेर्न मिल्छ है।
त्यसलाई चाहिँ हामीले सेभ भन्दा पनि डिसिजनरी कुरा टुल्सको रूपमा ल्याउँ होइन सर?
हजुर, डिसिजन मेकिङ टुल्सहरू नै हो यिनीहरू। डिसिजन मेकिङको लागि चाहिँ युज गर्दा हुन्छ। जस्तै कुन क्षेत्रमा अलिकति जोखिम छ त, बढी जोखिम छ त भनेर थाहा पाउनु भयो भने त्यो क्षेत्रमा सतर्कता अपनाउनुको लागि जनचेतना कार्यक्रमहरू गर्न सकिन्छ। जङ्गलमा के अरे डढेलो लागेको थाहा पाइसके पछाडि चाहिँ कतिको डढेलो लागेको छ, ठुलो सानो पनि हजुरहरूले आफ्नो त्यो क्षेत्रमा गएर हेरेर बचाउन सकिन्छ भने, केही कुरा बचाउन सकिन्छ भने वन कार्यालयसँग या स्थानीय चाहिँ हजुरको कम्युनिटी फरेस्टहरू हुन्छ, कम्युनिटी फरेस्टहरूसँग चाहिँ सहकार्य गरेर केही गर्न सकिन्छ भने, कुनै कम्युनिटी फरेस्ट भएको क्षेत्रहरूमा चाहिँ वन डढेलो लाग्ने जोखिम छ भने र उहाँहरूलाई थाहा छैन भने त्यो इन्फर्मेसन देखाउन सक्नुहुन्छ। हजुरले इन्फर्मेसन सेयर गर्न सक्नुहुन्छ उहाँहरूसँग, जसले गर्दा उहाँहरूले डिसिजन मेकिङमा, उहाँहरूको डिसिजन मेकिङमा सपोर्ट होस्। एग्रिकल्चर ड्राउट मोनिटरिङ सिस्टमबाट पनि हजुरहरूले यो चाहिँ त्यही अनुसारले गर्न सक्नुहुन्छ। एग्रिकल्चर ड्राउट मोनिटरिङ सिस्टम यो चाहिँ हजुरको अब इन्टायर एउटा ऊभरिको डेटा भयो, एउटा जिल्लाभरिको डेटा छ र मन्थली डेटा मात्रै छ, तर त्यसको आधारमा पनि हजुरले डिसिजन मेकिङहरूले, जस्तै अघि पनि मैले इक्जाम्पल दिएँ, यदि हजुरलाई कुनै कुलोको प्रोजेक्ट गराउनु छ, इरिगेसनको प्रोजेक्ट गराउनु छ, हजुरले कुन ठाउँमा इरिगेसन प्रोजेक्ट गर्ने त? जुन ठाउँमा अलरेडी कुनै पनि सोइलमा मोइस्चर अलरेडी बढी नै छ, कहिले पनि कुनै पनि वर्षमा चाहिँ सोइलको मोइस्चर कम भएको छैन, त्यो ठाउँमा गर्ने कि जुन ठाउँमा चाहिँ पानीको अभाव छ त्यो ठाउँमा गर्ने, त्यो कुराहरूले यसबाट ख्याल गर्न सक्नुहुन्छ। कहाँ चाहिँ गएर चाहिँ नयाँ प्रोजेक्ट चाहिँ इरिगेसनको प्रोजेक्ट कहाँ लिएर जाने त भन्ने कुरा ख्याल गर्न सक्नुहुन्छ। अहिले फ्युचरमा चाहिँ अब धेरै जस्तो ठाउँमा त हामीलाई पानीको अभाव नै छ हाम्रोतिर, हामीलाई थाहा छ यहाँबाट फोरकास्ट एरियामा चाहिँ हामीले हेरिरहेका छौँ पानी पनि पर्नेवाला छ र सोइलको मोइस्चर पनि हाम्रो बढी नै हुनेवाला छ। अब कति सोइल मोइस्चर चाहिन्छ कुन क्रपको लागि भन्ने कुरा चाहिँ त्यो एग्रिकल्चरको पार्टबाट भन्नुपर्ने भयो। नगरपालिका गाउँपालिका स्तरमा चाहिँ कुनै एउटा एग्रिकल्चरको विशेषज्ञहरू हुनुभयो भने उहाँहरूले यो खालको क्रप लगाउनु भनेर भन्नुभयो भने त्यसको लागि सोइल मोइस्चर यति चाहिन्छ, यति पानी चाहिन्छ भनेर उहाँहरूले भनिदिनु पर्यो। त्यो कुरामा त्यो कुरा उहाँहरूले भनिसके पछाडि डिसिजन मेकिङ नगरपालिकाको लेभलको बडिजहरूले चाहिँ यो सिस्टममा हेरेर पानी कुन ठाउँमा चाहिँ पानी पठाउने, कुन ठाउँमा पानी नपठाउने त। एउटा खोलामा त एउटा खोलाले चाहिँ एउटा इन्टायर एरिया क्षेत्रलाई चाहिँ इरिगेसन प्रोभाइड गरिरहेको छ भने, पानी प्रोभाइड गरिरहेको छ भने जुन क्षेत्रमा अलिकति सोइल मोइस्चर कम छ त्यो क्षेत्रमा बढी पानी पठाउनु पर्यो। जुन क्षेत्रमा चाहिँ सोइल मोइस्चर हाई नै छ, बढी नै छ, फ्युचरमा पनि सोइल मोइस्चर बढी नै हुन्छ, त्यो क्षेत्रमा पानी कम पठाए पनि भयो। त्यसरी पानीको चाहिँ भागबन्डा लगाउनको लागि चाहिँ यो सिस्टमहरू युज हुन्छ। इरिगेसन प्रोजेक्टहरू डेभलप गर्नको लागि यो सिस्टम युज हुन्छ। र जनरली हजुरहरूले आफूले पनि स्टुडेन्ट्सहरूलाई बताउनको लागि पनि यो कुरा युज गर्न सक्नुहुन्छ। स्टुडेन्ट्सहरूलाई भनेर तपाईँको क्षेत्रमा चाहिँ यस्तो छ र कुनै कृषिसँग यो कामहरू गर्दै हुनुहुन्छ, केही खेतीबाली गर्दै हुनुहुन्छ अथवा लङ टर्मको क्रप लगाउँदै हुनुहुन्छ, जुन सिजनल बालीहरू भयो, सिजनल बाली त हजुरको सिजन अनुसारले चेन्ज हुने भयो, तर लङ टर्मको एग्रिकल्चर क्रप्सहरू लगाउँदै हुनुहुन्छ, जुन कुनै रुखहरू लगाउँदै हुनुहुन्छ या 5 वर्ष 10 वर्ष पछाडिसम्म पनि हजुरलाई चाहिँ त्यसको फल चाहिने खालको छ भने चाहिँ हजुरलाई सर्टेन टाइपको क्राइटेरिया मिट भएको जग्गा जमिन चाहिन्छ। जस्तै मैले भनौँ मलाई चाहिँ एउटा बोधिचित्तको रुख लगाउनु पर्यो, जुन बोधिचित्तको रुख चाहिँ मेरो यतिदेखि यति एलिभेसनसँग उम्रिन्छ, त्यसको लागि टेम्परेचर यतिदेखि यति चाहिन्छ र त्यसको लागि चाहिँ सोइल मोइस्चर यति चाहिन्छ भन्ने कुरा मलाई अलरेडी थाहा छ त्यो रुखको। अब मैले त्यस्ता क्षेत्रहरू कहाँ कहाँ छन् त भन्ने कुरा खोज्नु पर्यो भने मैले यहाँबाट खोज्न सक्छु। पास्टका इयरहरूमा अघिल्लो 5 वर्षमा या अघिल्लो वर्ष चाहिँ मेरो कस्तो थियो त, पानी कति आएको थियो आएको थिएन भन्ने कुरा मैले हेर्न सक्छु। त्यसरी एउटा एग्रिकल्चर किसानले पनि यो कुराहरू हेर्न सक्नुहुन्छ। आजको हाम्रो एजेन्डामा यी दुईटा कुराहरू छन्, यी दुईटा कुराहरू चाहिँ हामीले हेऱ्यौँ। अब केही कन्फ्युजन छ, हिजोको विषयमा पनि केही कन्फ्युजन छ भने चाहिँ हामी गरौँ, नत्र म चाहिँ भोलिको पनि केही पार्टहरू चाहिँ हामी आजै कभर गरेर हजुरहरूले प्र्याक्टिस गर्नुहोस्। कहीँ केही कन्फ्युजन छ भने हामी भोलि त्यो विषयमा कुरा गर्न सकिन्छ। त्यसको त्यो भयो भने हामी तर आज अगाडि बढौँ कि के गरौँ?
एग्रिकल्चरल ड्रटको पनि डाउनलोड र सेभ गर्न सकिँदैन सर।
सकिँदैन। एग्रिकल्चर यस्तो हुन्छ, यो चाहिँ सेभ गर्न सकिन्न। मैले किन सकिँदैन भनेको छु भन्दाखेरि चाहिँ सजिलै सकिँदैन हजुरको, त्यसको लागि छुट्टै एपिआई चाहिन्छ र इसिमोडबाट पर्मिसन लिएर उहाँहरूले चाहिँ डाउनलोड लिङ्क पठाइदिनु भयो भने मात्रै हो। तर त्यो हजुरले डाउनलोड गरेर त्यो ड्र डेटा हुन्छ, त्यसमा हजुरहरूले हेर्न उर्न बुझ्न उर्न अलिकति सहज हुँदैन। त्यो भयो भने यहाँ चाहिँ हजुरहरूलाई त्यो कुरा सहजीकरण गर्नको लागि भनेर नै यो सिस्टम बनाएर चाहिँ राखिएको छ।
Thank you sir.
म अब अगाडि बढौँ, अर्को हाम्रो भोलिको पनि केही पार्टहरू चाहिँ आज कभर गरौँ।
हुन्छ सर।
हुन्छ, अब चाहिँ हामी हाइवाटमा जाउँ है त। त्यसो भए हाइवाटमा चाहिँ हाम्रो दुईटा छ, एकचोटि हाइवाट र हाम्रो उमा जाउँ। मैले अघि नै हजुरलाई लिङ्क सेयर गरेकै थिएँ इसिमोड डट। हजुर
हाइवाट भोलि गर्दा हुन्थेन सर?
हुन्छ, भोलि गर्दाखेरि पनि हुन्छ, आज गर्दाखेरि पनि भयो, के जे गर्दा पनि हुन्छ। मैले चाहिँ किन आज गरौँ भनेको भन्दा हाम्रो 2 बज्यो, अझै 1-1.5 घन्टा हामीसँग समय छ। एक घन्टामा हामीले चाहिँ केही न पनि एउटा एप्लिकेसनको मात्रै हेर्न सक्यौँ भने पनि भोलिलाई चाहिँ केही कन्फ्युजन भयो साँझहरूले गरेर भने चाहिँ सोध्न पनि सक्नुहुन्छ, भोलि एक दिन छ हामीसँग समय भनेर।
हुन्छ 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 सर।
भोलि एक दिन समय छ हामीसँग, तिनवटा एप्लिकेसन हेर्नुपर्ने छ अहिले राइट now चाहिँ तिनवटा एप्लिकेसन छन् अहिले हेर्नुपर्ने। म चाहिँ हजुरहरूलाई एउटा एप्लिकेसन सिकाउँ, एउटा एप्लिकेसन देखाइदिन्छु है त। अहिले चाहिँ एउटा एप्लिकेसन चाहिँ जसले चाहिँ हजुरहरूले अहिले बर्खाको समय छ, बर्सातको समय छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति केही चाँडै हजुर इन्फर्मेसन लिनु भनेर यहाँ चाहिँ हामीसँग धेरैवटा एप्लिकेसन छ। त्यहाँमध्ये चाहिँ हामीले अहिले चाहिँ हामीले ख्याल गर्नुपर्ने एप्लिकेसन भनेको योपालि चाहिँ एउटा चाहिँ हाइवाट स्ट्रिम फ्लो नेपाल भन्ने छ। यो चाहिँ हाइवाटको बेस्ड भएर, हाइवाट भन्ने एउटा सिस्टममा बेस्ड भएर खोला नालाहरूको चाहिँ बाढीको मा खोला नालामा आउन सक्ने बाढीहरूको चाहिँ सचेतनाको लागि भनेर, फोरकास्टको लागि भनेर चाहिँ बनाएको एउटा सिस्टम छ। सानो सानो खोलाहरूको लागि भनेर बनाएको सिस्टम एउटा, त्यसलाई चाहिँ हाइवाट स्ट्रिम फ्लो नेपाल भनेर नाम दियो। अर्को चाहिँ हाम्रो स्ट्रिम फ्लो नेपाल भन्ने छ, यो चाहिँ ठुला ठुला नदीहरूको चाहिँ सिस्टम हो, ठुला ठुला नदीहरूको चाहिँ यसमा सिस्टममा राखिएको छ। र अर्को सिस्टम अर्को चाहिँ भनेको चाहिँ हाइवाट मात्रै भन्ने छ, जुन हाइवाटले चाहिँ हजुरको यसले चाहिँ खोलाको बाढीको इन्फर्मेसन देखाउँछ। हाइवाट स्ट्रिम फ्लो नेपालले, स्ट्रिम फ्लो नेपालले पनि खोलाको बाढीको देखाउँछ, यो ठुलो खोलाको, यो सानो खोलाको। तर हाइवाटले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ पानीको, बर्सातको, रेनफलको, त्यस पछाडि थन्डरस्टर्मको, लाइटनिङको त्यो इन्फर्मेसनहरू चाहिँ यसले त्यो दिन्छ है। अब अहिले चाहिँ हामी हाइवाट हेरौँ है त। यो स्ट्रिम फ्लोहरू चाहिँ भोलि हेरौँला, आज चाहिँ हाइवाट मात्रै हेरौँ। हाइवाटमा क्लिक गरौँ। म हजुरलाई यो लिङ्क पनि सेयर गरिदिन्छु।
लिङ्क भन्दा पनि पुरै एड्रेस नै हुने हो भने सजिलो हुने रहेछ सर पछिलाई।
हुन्छ ल, म हजुरलाई एड्रेस नै सेयर गरिदिएँ है त। हाइवाट भनेर एड्रेस नै सेयर गरेँ, हाइवाट भनेर मैले एड्रेस सेयर गरेँ। हाइवाट भनेर ओपन गर्दा बित्तिकै मेरो स्क्रिन आइरहेको छ,
हजुर आएको छ सर।
आइरहेको छ है। ल हेर्नुहोस् त, यहाँ चाहिँ मेरो एउटा डेटा आइसक्यो, इन्फर्मेसन आइसक्यो। यहाँ कहाँ कहाँ पानी छ, कहाँ कहाँ पानी छैन, परिरहेको छ छैन भन्ने कुरा देखाइरहेको छ यहाँ चाहिँ। अब मैले यहाँ चाहिँ हेरौँ है त, यहाँ चाहिँ सेलेक्टेड डेटा इन्टरभल टाइप भनेको छ, इन्सेम्बल आवरली, घन्टा घन्टाको चाहिँ इन्सेम्बल डेटा हेर भन्न नि मिल्यो। डिटर्मिनिस्टिक र इन्सेम्बल वान डे। इन्सेम्बल भनेको प्रोबाबिलिस्टिक मोडल हो, डिटर्मिनिस्टिक भनेको डिटर्मिनिस्टिक भयो, र इन्सेम्बल भने वान डे वान भनेको चाहिँ एक दिनको, एक एक दिनको चाहिँ इन्सेम्बल मोडल चाहिँ यहाँ छ। अहिले हामीले चाहिँ इन्सेम्बल आवरली हेरौँ। इन्सेम्बल आवरलीमा त्यस पछाडि के इन्फर्मेसन हेर्ने त भन्ने मिल्यो। त्यसमा चाहिँ के धेरै इन्फर्मेसन छ। एउटा 1 our accumulated precipitation, एक घन्टाभरिमा त्यो ठाउँमा हुन सक्ने प्रिसिपिटेसन। अर्को चाहिँ टोटल एकुमुलेटेड प्रिसिपिटेसन, टोटल्ली कति हुनसक्छ त्यो प्रिसिपिटेसन। कम्पोजिट रिफ्लेक्टिभिटी छ, यो इन्फर्मेसन हजुरलाई त्यति जरुरी छैन एज अ युजरको रूपमा चाहिँ। अर्को चाहिँ प्रोभाबिलिटी अफ लाइटनिङ, त्यो ठाउँमा चट्याङ पर्न सक्ने प्रोभाबिलिटी कति छ त। प्रोभाबिलिटी अफ फ्रिक्वेन्ट लाइटनिङ, एकदमै फ्रिक्वेन्टली लाइटनिङ पर्न सक्ने प्रोभाबिलिटी कति छ त। रिफ्लेक्टिभिटी कति छ त भन्ने कुरा पनि हेर्न सकियो। त्यसै गरी विन्ड, 40 नटभन्दा बढीको विन्ड आउन सक्ने प्रोभाबिलिटी कति छ। 40 नट भनेको स्पिड हो, विन्डको स्पिड हो। 40 नट भनेको अलिकति ठुलै स्पिड भयो, ठुलै हावाहुरी भयो। 50 भनेको अझै ठुलो हावाहुरी भयो। मैले 1 नट भनेको चाहिँ हजुरको 1.85 किलोमिटर पर आवर भनेको रहेछ है त। जस्तै हजुरको 40 नट भन्यो भने हजुरको लगभग लगभग 75 किलोमिटर पर आवरको स्पिडले आएको हुरी, 75 किलोमिटर पर आवरको स्पिडले आएको हुरी भन्ने जनाउँदो रहेछ है त 40 नट भनेको। त्यस्तै गरी 50 नट भनेको चाहिँ 92 किलोमिटर पर आवरभन्दा बढीको हावाहुरी भनेको रहेछ है त। ल, त्यसै गरी विन्ड पनि हेर्न सक्यो। त्यसै गरी मोडरेट हेल थ्रेट, हेल भनेको हजुरको असिना पर्न सक्ने प्रोभाबिलिटी, हल्का असिना पर्न सक्ने प्रोभाबिलिटी, ठुलो असिना पर्न सक्ने, एकदमै धेरै एमाउन्टमा असिना पर्न सक्ने प्रोभाबिलिटी। त्यस पछाडि सुपर सेल थ्रेट र हाई सेल थ्रेट भन्ने छ, यो चाहिँ त्यति जरुरी छैन बुझ्नको लागि, अलिक कन्फ्युज भइन्छ बुझ्नलाई। अब एकुमुलेटेड प्रिसिपिटेसन देखि हेरौँ, मैले एकुमुलेटेड प्रिसिपिटेसनमा गरेँ। अब यो ओपेसिटी भन्ने जुन छ यसले चाहिँ हजुरको यहाँ स्क्रिनमा भएको यो जुन माथिपट्टिको यो कालो लेयर देखियो जसमा चाहिँ निलो निलो कलरको रातो कलरको यो देखियो, यो चाहिँ कतिको ओपेक या ट्रान्सप्यारेन्ट हो नि भन्ने कुरा चाहिँ गराउन मिल्छ। यो चाहिँ मैले एक गराएँ भने हेर्नुहोस् त कालो भयो, पछाडिपट्टिको ब्याकग्राउन्डको इमेज केही पनि देखिएन। यसलाई मैले अलिकति घटाउँदै गएँ भने 0.6 बनायो भने पछाडिपट्टिको ब्याकग्राउन्डको इमेज देखियो है। अब त्यस पछाडि मैले आफूलाई चाहिएको क्षेत्र, मैले अब यहाँ ल बुटोलमा हेरेँ, मैले ल बुटोलमा पानी पर्ने चान्सेस कतिको छ त भनेर मैले हेर्नु पर्यो भने बुटोलमा गएँ। अब मैले यहाँ तलपट्टि मैले डेट हेर्न सक्छु कहिलेदेखि सुरु भएको छ त 2020 7 महिना 23 गते बिहानको 8 बजेदेखि सुरु भएको रहेछ। यसलाई यहाँ स्लाइडर, यो स्लाइडर बटन छ यो बार, यसलाई चाहिँ तलमाथि गरेर टाइमलाई स्लाइड गर्न मिल्छ। मैले टाइमलाई स्लाइड गरेर कहिले कहिले सुरुवात भएको रहेछ यहाँ 2020 7 महिना 22 गते रातिको 12 बजे भनेको हिजो साँझ राति 12 बजे होइन, अस्ति साँझ राति 12 बजे चाहिँ सुरुमा पहिलो पटक यो डेटा चाहिँ नयाँ डेटा अपडेट भएको रहेछ। मैले प्ले गरौँ ल, यहाँ हेरौँ है त, म फेरिदेखि एकचोटि फेरि भन्छु। 1 hour accumulated precipitation opacity change गरेर 6 बनाएको छु। अब मैले यहाँ चाहिँ टाइम स्लाइडरबाट स्लाइड गरेर हेर्न मिल्छ। अलिकति नेट स्लो भयो भने फास्ट आउँदैन, मेरो नेट अलिकति स्लो नै छ, त्यसले गर्दा फास्ट फास्ट नदेखिरहेको छ। लोड गरौँ, एकचोटि लोड गरेर स्टप गरेर कुरेर बस्यो भने चाहिँ फेरि एकैछिनमा लोड हुन्छ त्यो इमेज चाहिँ, डेटा चाहिँ। मैले प्ले गरेँ, कुन चाहिँ डेटा लोड भइसकेको छ त्यसमा हेरौँ है। ल, यहाँ चाहिँ डेटा अलरेडी छ है। 2020 7 महिना 22 गते बिहानको 13 बजे भनेको दिउँसोको 1 बजे, दिउँसोको 1 बजे 2020 7 महिना 22 गते भनेको हिजो 22मा 1 बजे, दिउँसोको 1 बजे नेपालको यो क्षेत्रमा पानी परिरहेको रहेछ, चान्सेस रहेछ पानी परिरहेको। त्यसै गरी अझै म प्ले गर्दै जाउँ, यहाँ चाहिँ लोड भएको छैन भन्ने लेखेको छु। ल, मैले बुटोलकै हेरौँ। आज 2 बजे, 2 बजेर 17 मिनट गयो, 2 बजेर 17 मिनट, 2 बजेर 17 मिनट भनेको यहाँ चाहिँ 23/7 बिहानको 7 बजेको रहेछ। यसलाई म अझै अगाडि बढाइदिन्छु, 9 बजे, 9 बजेको आयो। बुटोलमा, यो बुटोलको अलिकति माथिल्लो पार्टमा चाहिँ, बुटोलको माथिल्लो पार्टमा चाहिँ बिहान 9 बजीतिर पानी परेको रहेछ। तानसिनको अन्त यतापट्टि साइड, पाल्पाको साइडतिर, चितवनको यो साइडतिर पनि पानी परेको रहेछ। यहाँ चाहिँ अलिकति बढी नै पानी परेको रहेछ। कति पानी परेको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्न सकियो। यहाँ चाहिँ 50 mm पर 50 mm, 37, 25, 13, 1, 1 mm पानी, हल्का सानो मसिनो पानी, हल्का सिमसिम पानी परिरहेको रहेछ भन्ने देखायो। 12मा 13, 1 बज्यो, 2, पज गरेर हेरौँ त एकैछिन। लोड हुन टाइम लागिरहेको छ। यो लोड भइसके पछाडि यहाँ चाहिँ देखाउँछ है पानी पर्ने प्रोभाबिलिटी कति छ भन्ने इमेजमा देखाउँछ र यहाँ चाहिँ लेजेन्डको आधारमा पानी पर्छ पर्दैन भन्ने कुरा हजुरले हेर्न सक्नुहुन्छ।
हाइवाटमा कसरी आउँछ भन्नुभएको छ, मैले कुरा बुझिनँ। हाइवाट यो एप्लिकेसन कसरी आउँछ भन्न खोज्नु भएको भने यो एप्लिकेसन यहाँ क्लिक गर्नुभयो भने आउँछ यो लिङ्कमा, HTTP हाइवाट इसिमोट एप्स हाइवाट भनेर। यहाँ हेर्नुहोस् त, त्यो एकैछिन लोड हुन टाइम लाग्यो, मैले पज गरेर राखेँ, लोड भयो। बिहान 7 बजे, आज बिहान 7 बजे नेपालको यो क्षेत्रमा पानी परेको रहेछ। कुन क्षेत्रमा बढी परेको छ, कुन क्षेत्रमा कम परेको छ हेर्न सक्नुभयो। ल यहाँ चाहिँ अलिकति बढी, यहाँ चाहिँ एकदमै ठुलो पानी परेको रहेछ यो ठाउँमा। यहाँ चाहिँ अलिक ठुलो, अलिक कम कम गर्दै गर्दै यहाँ कलरले देखाएको छ कुन चाहिँ ठुलो पानी या सानो पानी भनेर देखाइरहेको छ। ल त्यस्तै पछाडि अब फेरि प्ले गरेँ मैले, 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, 13, 14, 15। ल एकैछिन कुरौँ, 15 भनेको 12, 13, 14, 15, 3 बजे, अबको लगभग लगभग 40 मिनट पछाडि, अबको 40 मिनट पछाडि नेपालको कुन कुन ठाउँमा चाहिँ पानी पर्ने प्रोभाबिलिटी छ त भनेर चाहिँ हामी हेरौँ है। एकैछिन कुरौँ, लोड हुन अलिकति टाइम लाग्छ। यसै गरी लोड भएन, यसै गरी हामीले हेर्न सकिन्छ है। लोड भइसके पछाडि यहाँ चाहिँ सबै इन्फर्मेसनहरू देखिन्छ, यहाँ हेर्न सकिन्छ। यो चाहिँ इन्सेम्बल आवरले एक एक घन्टामा चाहिँ 1 our accumulated precipitation कति हुन्छ भनेर। अब टोटल एकुमुलेसन प्रिसिपिटेसन हेरौँ, टोटल एकुमुलेटेड प्रिसिपिटेसन हेर्नुहोस् त, टोटल प्रिसिपिटेसन हेर्नुहोस् त, बिहान 8 बजे नेपालभरिको एकुमुलेटेड प्रिसिपिटेसन, त्यो भनेको एक घन्टाकोमा पानी पर्न सक्ने प्रोभाबिलिटी हो भने, यो भन्छ एक घन्टाभरि पानी पर्न सक्ने प्रोभाबिलिटी थियो भने यो चाहिँ हरेक इन्स्ट्यान्टको प्रोभाबिलिटी हो। टोटल पानी पर्न सक्ने प्रोभाबिलिटी कति छ त? मैले 13, 14, मैले 15मा लिएर गरेर राखेँ। 15 भनेको अबको 40 मिनट पछाडि यहाँ 0% छ, लोड हुँदैछ। कस्तो स्लो भएको नेट, साह्रै स्लो भयो जस्तो छ, लोड नै भएन है। नेट स्लो छ, लोड भएन है। लोड भएको एउटा चाहिँ यहाँ लोड भएको छ, म त्यही मात्र देखाउँछु है। एउटा चाहिँ यहाँ चाहिँ लोड भएको छ, यो चाहिँ हेरौँ है। यो चाहिँ बिहान, आज बिहान 9 बजेको इन्फर्मेसन रहेछ। बिहान 9 बजे चाहिँ पानी पर्न, टोटल पानी पर्न सक्ने प्रोभाबिलिटी चाहिँ कहाँ कहाँ कति कति छ त? बिहान 9 बजे आफ्नो आफ्नो ठाउँमा हेर्न सक्नुहुन्छ हजुरले आफ्नो एरियामा। बुटोलतिर पानी पर्न सक्ने प्रोभाबिलिटी अलिअलि रहेछ, 1 mmसम्मको पानी पर्ने रहेछ बुटोलमा। त्यसै गरी यो क्षेत्रमा पनि पानी परिरहेको छ बिहानमा चाहिँ, बिहान 9 बजे, 9 बजेभन्दा पछाडि चाहिँ पानी नपरेको पनि हुनसक्छ। यहाँ हेर्न सकिएन अहिले डेटामा, स्लो भएको कारणले गर्दा।
त्यस्तै गरी अर्को हामीले हेरौँ प्रोबाबिलिटी अफ लाइटनिङ, चट्याङ पर्न सक्ने प्रोबाबिलिटी, चट्याङ पर्न सक्ने प्रोबाबिलिटी हेरौँ त। यो क्षेत्रमा चट्याङ पर्न सक्ने प्रोबाबिलिटी हाई रहेछ, यहाँ चाहिँ अलिकति, यहाँ अलिकति कम छ, कम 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 हुँदै हुँदै गएको छ है प्रोबाबिलिटी, चट्याङ पर्न सक्ने प्रोबाबिलिटी। यो चाहिँ प्रोबाबिलिटी अफ फ्रिक्वेन्ट लाइटनिङ भनेको छ। त्यसपछि फ्रिक्वेन्टली बारम्बार प्रोबाबिलिटी, बारम्बार पर्ने, एक दुईचोटि ठुलो ठुलो पर्ने र बारम्बार सानो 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 परेको परेको गर्ने दुईवटा फरक फरक कुराहरू भयो। त्यति धेरै देखिएन है यहाँ 8 बजे चाहिँ। यो पनि लोड भएन। सर हजुरको आवाज एकदमै कटेर आयो, बुझ्दै बुझेन। च्याटमा लेख्नुहोस् न है, च्याट बक्समा लेख्नुहोस् न। त्यो जुन जुन कुरा देखिएको छ मैले त्यसैको आधारमा देखाइदिएँ यसको। ल एकैछिन टाइम दिएर छोडिदिने हो भने हाइवाटमा अर्कै आउँछ भन्नुभयो, हाइवाटमा क्लिक गर्दा अर्कै कसमा आउँछ? हजुरको यस्तो
भयो सर, मैले होइन सर, भयो सर, अहिले मैले पुरै हजुरले दिएको लिङ्क हानेपछि त्यो एड्रेस पुरै हानेपछि आयो सर।
ए
सिधै हाइवाट मात्रै हान्दाखेरि फरक आएको थियो।
फाइबर त्यसरी चाहिँ फरक आएको होला है।
हजुर सर, मैले त्यो एचटिपी 33 नै पुरै हानेपछि ठिक आयो।
ल यो प्रोबाबिलिटी अफ फ्रिक्वेन्ट लाइटनिङ चाहिँ छैन है। त्यसै गरी अब अर्को हेरौँ, प्रोबाबिलिटी अफ विन्ड, 40 नटभन्दा माथिको विन्ड आउन सक्ने प्रोबाबिलिटी हेरौँ है त। प्ले गरेँ मैले, अलिकति टाइम लाग्छ, यो चाहिँ स्लो भएर हो नेट चाहिँ। लोड भएन। ल अहिले चाहिँ अब अरू चाहिँ हामीले भन्दा पनि यही प्रिसिपिटेसन नै हेरौँ। अर्को डिटर्मिनिस्टिक हेरौँ है त। अब यो चाहिँ डिटर्मिनिस्टिकको चाहिँ डिटर्मिनिस्टिक हुन्छ dew point temperature, dew point temperature भनेको छ। टेम्परेचरहरू हेर्न हामीले डिटर्मिनिस्टिकमा प्रिसिपिटेसन वाटर, पानी पर्न सक्ने पानी भएको, बिहान चाहिँ 8 बजे पर्न सक्ने पानी भएको क्षेत्र हेर्नुहोस् त, 70 mm सम्म पानी पर्न सक्ने प्रोबाबिलिटी चाहिँ रहेछ, तर पर्दैन किनकि इन्सेम्बलमा चाहिँ नपर्ने देखाएको छ, तर पर्न सक्ने प्रोबाबिलिटी चाहिँ छ। ल यसरी पनि यसमा पनि हेर्न सक्नुहुन्छ है, डिटर्मिनिस्टिकमा पनि प्रोबाबिलिटी छ कि छैन भनेर। यो भनेको चाहिँ प्रिसिपिटेबल वाटर, माथिपट्टि पानी पर्न सक्ने पानी चाहिँ छ, तर पर्छ पर्दैन भन्ने चाहिँ बताएको होइन है। पानी पर्न सक्ने प्रोबाबिलिटी पानी चाहिँ छ यसमा, बादलहरू चाहिँ यतातिर छन्।
हेर्नुहोस् त, यहाँ चाहिँ टाइम अनुसारले पनि यो पनि चेन्ज भइरहेको छ है, पानी सक्ने प्रोबाबिलिटी पानी पर्न सक्ने। त्यस पछाडि स्पिडको आवरली प्रिसिपिटेसन एमएममा हेरौँ प्ले गरेर। ल हेर्नुहोस् त, यो चाहिँ डिटर्मिनिस्टिक मोडलबाट आएको डेटा हो है। मैले स्लाइड गर्दै मैले आज 13 14 15 16 ल 18 17 16 15 अब आधा घन्टा पछाडि नेपालमा यो ठाउँमा पानी पर्छ, बुटोलको यो क्षेत्रमा पानी पर्न सक्छ भनिरहेको छ है। बुटोलभन्दा अलिकति माथिपट्टिको तानसिन, पाल्पा, बुटोल, स्याङ्जा त्यो ठाउँमा चाहिँ पानी पर्न सक्छ भनेर देखाइरहेको छ है। त्यसै गरी काठमाडौँको आसपासका क्षेत्रहरूमा पनि पानी पर्न सक्छ भनेको छ। काठमाडौँको आसपास भनेको यो ठाउँ हेर्नु त, काठमाडौँ यहाँ भयो, यहाँ चाहिँ। त्यसै गरी पूर्वको जनकपुरभन्दा माथि बर्दिवास, सिन्धुली, रामेछापको तल्लो भाग, यो भागमा पानी पर्न सक्छ भनेर देखाइरहेको छ। यहाँ चाहिँ हाम्रो धादिङतिर पर्छ क्या हो, यो चाहिँ धादिङ बेसी यहाँ भयो, धादिङ बेसीमा त छैन, अलिकति यता छ। धादिङ बेसीभन्दा माथिल्लो भागमा पनि देखाइरहेको छ, यहाँ वालिङ साइडतिर देखाइरहेको छ, यो साइड प्युठानभन्दा माथि देखाइरहेको छ, मुसिकोटतिर देखाइरहेको छ पानी पर्न सक्ने प्रोभाबिलिटी अबको आधा घन्टामा। त्यसै गरी त्योभन्दा अगाडि जाउँ। ल 15 16 के अरे 1 12 13 14 15 16 17 18 साँझ 6 बजेतिर चाहिँ काठमाडौँ धुलीखेल त्यो क्षेत्रमा चाहिँ पानी पर्छ भनेर देखाइरहेको छ है। यहाँ चाहिँ साँझ 6 बजेतिर, 6 बजेभन्दा अझै अगाडि पनि पर्न सक्छ एकचोटि हेरौँ है। साँझ 6 बजे, साँझ 5 बजेतिर चाहिँ हल्का पानी स्टार्ट हुन थाल्छ भनेको छ। 6 बजेतिर चाहिँ मजासँग पानी पर्छ, जस 1 mm जति पानी पर्छ भनेर चाहिँ भनिरहेको छ है यहाँ चाहिँ। त्यसै गरी यहाँ चाहिँ यो तल्लो भागमा यहाँ चाहिँ अलिकति बढी पानी देखाइरहेको छ है। अब यसको युटिलाइजेसन कहाँ कहाँ छ त भन्दा एउटा पानी पर्छ भन्ने इन्फर्मेसन थाहा भइसके पछाडि कति पानी पर्छ भन्ने इन्फर्मेसन त हजुरलाई थाहा भयो, यहाँ चाहिँ पानी पर्छ पर्दैन भनेर थाहा हुने भयो। लाइटनिङको इन्फर्मेसनहरू पनि हजुरलाई थाहा हुन्छ। यहाँ चाहिँ फ्रिक्वेन्ट लाइटनिङमा मकवानपुरको हेरौँ भन्नुभएको छ। ल लाइटनिङमा मकवानपुरको हेरौँ है त। इन्सेम्पल आवरली भित्र छ lightning, probability of lightning हेर्दाखेरि हेर्नुहोस् त, हेटौँडाभन्दा तल मकवानपुर, काठमाडौँ हेटौँडाभन्दा माथि यो पार्ट मकवानपुर हो। फ्रिक्वेन्ट लाइटनिङमा चाहिँ मकवानपुर।
मकवानपुर।
मलाई च्याटमा लेख्नुहोस् न है केशव सर।
हजुर सर,
च्याटमा लेख्नुहोस् न है, साउन्ड चाहिँ अलिकति डिस्टर्ब आयो भने च्याटमा लेख्नुहोस् न।
जी सर।
इन्सेम्बल वान डेमा हेर्नुभयो भने आज दिनभरिमा पानी चट्याङ पर्न सक्ने चितवन भरतपुर साइडतिर चाहिँ आज दिनभरिमा एकचोटि चट्याङ पर्न सक्ने चान्सेस देखाइरहेको छ, विराटनगरतिर देखाइरहेको छ र पूर्वको यो पार्टतिर देखाइरहेको छ है। आजको चाहिँ चट्याङ पर्न सक्ने प्रोभाबिलिटी। इन्डियन सब कन्टिनेन्टमा हेर्नुहोस् त कति ठाउँमा चट्याङ पर्न सक्ने प्रोभाबिलिटी देखाइरहेको छ। प्रोभाबिलिटी अफ इन्टेन्स प्रिसिपिटेसन पनि, इन्टेन्स प्रिसिपिटेसन एकदमै प्रिसिपिटेसन हुन सक्ने प्रोभाबिलिटी काठमाडौँमा एकदमै ठुलो प्रिसिपिटेसन हुन सक्ने चान्सेस छ काठमाडौँ क्षेत्रमा। धादिङ बेसी, काठमाडौँ, विदुर यो हेटौँडाभन्दा माथिपट्टिको यो एकदमै ठुलो पानी पर्न सक्ने चान्सेस छ। प्युठान, गुल्मी, मुसिकोटदेखि लिएर यो क्षेत्रमा चाहिँ ठुलो पानी पर्न सक्ने प्रोभाबिलिटी छ। हेर्नुहोस् त नेपालमा कहाँ कहाँ पानी पर्न सक्ने प्रोभाबिलिटी छ एकदमै हाई। प्रोभाबिलिटी अफ विन्ड, हावाहुरी त त्यस्तो खासै कतै नेपालभरि कहीँ पनि चल्ने जस्तो देखिएको छैन है। Hail storm, hail threat, moderate hail threat भनेको छ, एकदमै कम सानो हेल थ्रेट भनेको छ, कतै पनि यस्तो डार्क डार्क इन्टेन्समा छैन, त्यही भएर खासै हजुरको हेल स्टोन भनेको असिना चाहिँ कतै पनि त्यस्तो नपर्ला भनेको छ। पर्न पर्न सक्छ तर पर्ने चान्सेस एकदमै कम छ। यहाँ चाहिँ सानो हेल स्टोन पर्छ भनेको छ तर कम छ है। ठुलो चाहिँ पर्ने चान्सेस कहीँ पनि छैन नेपालमा आजको दिनलाई। लाइटनिङ भक्तपुर, भरतपुरतिर, चितवन क्षेत्रतिर, यो क्षेत्रतिर चाहिँ चट्याङ पर्न सक्ने चान्सेस छ, अरू क्षेत्रमा चाहिँ छैन। ती कुराहरू पनि हामीले हेर्न सकियो। यो एक दिनभरिको है, यो चाहिँ एक घन्टाको डिटर्मिनिस्टिक र एक दिनभरिको हेर्न सकिन्छ। हाइवाटमा चाहिँ मकवानपुरको पाँदी क्षेत्र भन्नुभएको छ। अब यहाँ चाहिँ आजलाई चाहिँ देखाएको छैन, आजलाई, अब भोलिको लागि पर्सिको लागि कहिले पर्न सक्छ त्यो चाहिँ हेरिराख्नुपर्छ। एभ्री डे बिहान उठेर हजुरले यहाँ चाहिँ हेर्नुभयो भने यो सिस्टममा अहिले के देख्न सक्नुहुन्छ भन्दाखेरि कुन क्षेत्रमा पानी पर्छ पर्दैन भनेर देख्न सक्नुहुन्छ। यसको आधारमा हजुरले आफ्नो एभ्रिडे लाइफको कुराहरूलाई पनि पानी पर्छ पर्दैन भन्ने थाहा पायो भने त्यही अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। किसानहरूलाई यो इन्फर्मेसन भयो भने चाहिँ कहिले चाहिँ धानको बिउ कहिले काट्ने, कहिले के गर्ने, कहिले कसो गर्ने भन्ने पनि इन्फर्मेसन थाहा हुन्छ उहाँहरूलाई। अब धान अहिले त धान रोपिसक्नुभयो धेरै जसो ठाउँमा, अब धान पानी परेर पनि त्यति धेरै धान नबिगार्ला, तर धान काट्ने समयमा हजुरले अब यो प्रोभाबिलिटी छ कि छैन भनेर हेर्नुभयो भने धान आज काट्यो भोलि बरेर पानी पर्दियो भने त कुरो बिग्रियो। यहाँ हेरेर प्रोभाबिलिटी छैन भन्ने कुरा थाहा भइसके पछाडि चाहिँ अनि बल्ल धान काट्दाखेरि ठिक भयो, धान पानीले बिगार्ने भएन, त्यस्ता कुराहरू पनि थाहा हुने भयो। अब यसमा चाहिँ नि पानी पर्छ पर्दैन, ठुलो पानी पर्छ भन्ने छ भने खोला नालामा बाढी आउने कुराहरू पनि त्यही अनुसारले कुरा यसबाट थाहा हुने भयो। तर यसमा चाहिँ पानी पर्छ पर्दैन भन्ने कुरा थाहा हुन्छ भने बाढी आउँछ आउँदैन भन्ने कुरा चाहिँ हजुरले यही सिस्टममा बेस्ड भएर अर्को जुन दुईटा सिस्टमहरू बनेको छ त्यसको आधारमा चाहिँ हामीले पत्ता लगाउँछौँ है त। र आजलाई हामी यति गरौँ। अब अर्को दुईटाहरू छ, हाइवाटको र स्ट्रिम फ्लो प्रिडिक्सन छ दुईटा चाहिँ, त्यो चाहिँ हामी भोलि एकचोटि रिफ्रेस गरौँला। र भोलि चाहिँ हजुरहरूले आफ्नो प्रोजेक्टहरूको बारेमा के के कसो कसो गर्दै हुनुहुन्छ भन्ने पनि हामी एकचोटि छलफल गरौँला है भोलि चाहिँ।
हस् सर, धन्यवाद।
केही क्वेरिजहरू छ, केही प्रश्नहरू?
केही क्वेसन।
सरहरूलाई केही प्रश्नहरू छ भने सोद्धा हुन्छ है।
यस्तो त प्रश्न छैन म्याडम। अब रेकर्ड बेलुका हामीलाई पठाइदिनुहुन्छ अनि फेरि हामी अभ्यास गरेर फेरि हेर्ला।
हजुर अच्युत सर, आजको लागि यो कन्टेन्टहरू सकिएको हो?
हजुर, आजको लागि कन्टेन्टहरू चाहिँ सकियो।
अरू केही इन्फर्मेसन फ्लो गराउनु छ? हुन्छ सर, अब हामी रेकर्डिङ पनि प्रोभाइड गरिहाल्छौँ आजको क्लासको पनि है। सो धन्यवाद अच्युतजी, आजको टपिकहरू सबै कभर गरिसक्नु भएको छ र अब अरू बाँकी टपिक हामी भोलि प्रोसिड गर्दैछौँ। सो यति भन्दै चाहिँ सायद आजको ट्रेनिङ यहीँ समाप्त गर्नुपर्छ होला है। के छ अच्युत सर?
हुन्छ हुन्छ आकृतिजी।
हजुर।
नमस्कार सबैलाई।
हुन्छ, सबैजनालाई नमस्कार। अब फेरि भोलि भेटौँला हामी। आज चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु, केही समस्या छ भने चाहिँ हामी फेरि भोलि चाहिँ त्यसको समस्याको समाधानहरू हेरौँ। अनि भोलि चाहिँ हामीले पहिलो सेसनमा चाहिँ हामी दुईवटा हाइबाटको टुल र स्ट्रिम फ्लो प्रेडिक्सन टुलहरू हेर्छौँ। त्यस पछाडि दोस्रो सेसनमा चाहिँ हामी चाहिँ हजुरहरूले गरिरहेको प्रोजेक्टहरूमा आएका समस्याहरू के के गर्दै हुनुहुन्छ, कसरी गर्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो विषयहरूमा हामी हाम्रो सरहरू, अरू सरहरू पनि हुनुहुन्छ।